यौन र चुम्बनमा कुन रोज्नुहुन्छ? दुइटै रोजिदिन्छु। दुइटै रोजिदिन्छु।
यौन चुम्बन दुइटै चाहिन्छ।
चुम्मा भएपछि अब के त फिल आयो भने त्यो पनि चाहिन्छ। त्यो त सबैको को को मान्छेले भन्छ कि कसको भन्छ त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदैन भनेर, त्यो फिल आएपछि हुन्छ सबको।
मरे।
तपाईँले आफ्नो भर्जिनिटी कति वर्षमा तोड्नु भएको थियो? 18+ पछि।
18 प्लस पछि, 18 वर्ष पुगिसकेपछि तोडियो।
खत्तम। अब हजुरले आफ्नो गर्लफ्रेन्डलाई चुम्बामा खाएर, चुम्बाहरू मात्र खाएर बस्दाखेरि हजुरलाई फिल आउँछ कि नै? ल भन्नु नि त, हजुरलाई नि प्रश्न ल।
त्यो त के थाहा त नि, त्यो भन्ने कुरा होइन, फिल भनेको भन्ने कुरा, त्यो त फिल भनेको त्यो कुन बेला आउँछ त्यो अब
अनि आएर भइहाल्छ नि फेरि। छ
अति आवश्यकता हो।
अति त होइन, हुन्छ त्यो सबैलाई हुन्छ।
ल
केटाहरूको अब
के हो केटाहरूको?
यो अब हात छ, खुट्टा छ,
ल हातबाट के गर्ने? ए भयो।
हात खुट्टा छ नि त।
6 महिनापछि भेट्दाखेरि चाहिँ होइन के के भयो त?
धेरै कुरा भयो,
के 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 कुरा आज खुलाइ त ल।
किस भयो। त्यो त अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा त्यो भइहाल्छ नि।
कुनै एउटा पत्रकारको क्यारिकेचर गर्नुहोस्।
नमस्ते, म भाग्य न्यौपाने। म आज नयाँ शुभ समाचार लिएर आएको छु। मलाई हेन्सीले यहाँ बोलाउनु भयो आफ्नो पोडकास्टमा।
त्यो के चिज हो फाटो भने सिलाउन मिल्दैन?
बेलुन।
कसरी हुन्छ बेलुन? बेलुन त फाट्ने भन्दा नि बेलुनलाई त उनी बेलुन चाहिँ मिलेन।
फाट्यो।
फाटो भने सिलाउन मिल्दैन क्या त।
ए दुध।
भनेपछि सलमान खानबाट पनि अफर आउँदाखेरि बे तिमी नगर्ने।
अब कुनै पछि अब अहिले भर्खरै आएर त गर्दैन म, किनकि अब बिहा गरेको लाइफ भनेको अब फ्रिडम हुँदैन कि।
ल खुसी स्वागत छ है मेरो पोडकास्टमा तिमीलाई।
धेरै धेरै धन्यवाद बोलाउनु भएकोमा।
अब हामी बोसबाटै जाउँ होइन। तिमी त बोसको एउटा सुन्दरी राम्रै चलाख कन्टेस्टेन्ट हो नि त,
चलाक।
चलाखै लाग्छ हेर्दाखेरि मलाई तिमी होइन। अब बोसमा तिमी चाहिँ जस्ट अब तिमी बोसमा इन्ट्री गर्यौ नि, खास तिम्रो चाहिँ के थियो? अब बोसबाट म चाहिँ पार्टनर पाउँछु र बोसबाटै बिहा गर्छु भनेर चाहिँ इन्ट्री गरेको थियौ, अथवा चाहिँ जस्ट गइदिउँ नि त भनेर एउटा चाहिँ तिम्रो जस्ट एउटा पपुलारिटीको लागि मात्रै तिमी गएको थियौ?
एउटा फेमको लागि नै गएको हो, त्यो सबैजना जान्छन्।
फिल्म
अनि एउटा चाहिँ मैले आफैले पार्टनर नै पाउँछु भनेर सोचेर गएको थिएँ।
सोचेर गएको थिएँ होइन। कस्तो भयो त तिमीले बोसको कति एपिसोडसम्म तिमी छौ?
म खै त्यो त थाहा भएन, ख्याल गरेन मैले।
हजुर होइन, तिमी लङ टाइमै बस्यौ, त्यसपछि तिमी जस्ट बोस, त्यसपछि तिमी बोसबाट तिमी अब फेरि बोस छोडेछौ होइन।
लङ टाइमै बसेँ बस्नु त।
अब चाहिँ तिम्रो बोसमा चाहिँ तिम्रो कम्बो चाहिँ कोसँग थियो? मेरो मतलब तिम्रो कपल्स राम्रो बेस्ट चाहिँ कोसँग थियो त्यहाँ हुँदा? हेर्दा त सबैजनासँग सबैले खुसी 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 बिना मर्छु, अब प्रदीप पनि खुसी कहाँ गयो यार, म खुसी छैन त म पागल भएँ भनेर, अनि फेरि गमको गम दुई थाल भात बजा पनि देखिरहेको हुन्छु मैले भिडियोमा होइन। सबको मुखमा खुसी छ होइन। यो राज के हो क्या? सबले त्यहाँ कन्टेस्टेन्ट सबै केटाहरूले त खुसी बिना बाँच्न सक्दिनँ, मर्न तयार छु पनि भन्छन्, किन खुसी?
खै अब खै उनीहरूलाई अब सबैको मान्छे उनीहरूकै नजर हो, अब उनीहरूको नजरमा राम्रो लाग्यो भने थाहा भएन कसरी भनौँ के हो।
तिमी सबसे राम्री भएर हो क्या बोसको?
खै सायद होला।
के लाग्छ, म राम्री नै छु जे भएर नि सबजना मेरो पछि लागेका छन् भन्ने अलिकति आफूलाई त्यस्तो फिल हुन्छ?
नै सबजना मेरो पछि लागेछ भनेर त होइन, उनीहरूलाई धेरै जसोले त व्यवहार हेरेर नै मन पराएको भन्छन् होइन। अब सोमा अब कस्तो देखियो त्यो थाहा भएन, अब रियालिटी उनीहरूले चिनेको छ नि त, अब त्यही अनुसार।
भनेपछि जे होस् एउटा पपुलारिटीको लागि नि गएको, अनि जस मन मिल्यो भने राम्रै केटा भयो भने बिहे पनि गरौँला, रिलेसनसिपमा एउटा बोयफ्रेन्ड बनाउँला, एउटा केटा रोज्छु भनेर गयो।
अब कस्तो भयो त तिम्रो त्यो बोसको यात्रा चाहिँ, जति एपिसोडसम्म तिमी छौ त्योसम्म, त्यो यात्रासम्म आउँदाखेरि चाहिँ तिमीलाई कस्तो महसुस भयो, कस्तो भयो त त्यहाँनिर त्यो अब बोसको माहौल कस्तो भयो, कसरी बित्यो तिम्रो त्यो सुट अवधिभर? तिमीहरू पनि त अब हाउसमै थियौ होइन, हामी पनि पहिला ब्लाइन्ड हाउसमा हुन्थ्यौँ। कस्तो भयो त त्यहाँ बस्दाखेरि त्यो बोसको या जर्नी कस्तो भयो?
धेरै जसो त एक्लोपनै भयो।
एक्लोपन?
अँ, सबैजना अब सुटको लागि मात्र बोल्ने, अरू बेला चाहिँ अब कोही नबोल्ने त्यस्तो।
किन एक्लोपन चाहिँ?
अब घरबाट टाढा आएर बसेको नि त, अब कोही साथी पनि नै भर्खर भर्खर चिनेको, अब सम्बन्ध नै त्यस्तो अब राम्रो नै। म फेरि झ्याप्प कोहीसँग त्यो धेरै मिल्नै सक्दैन, ट्रस्ट गर्नै सक्दैन, साथी पनि बनाउन सक्दैन किन हो किन हो। अनि त्यही भएर धेरै एक्लो भएँ, रोएँ, कति धेरै रोएँ।
ए रोयो पनि? खास किन रोयो नि तिमी त्यहाँ?
एक्लो फिल हुने, अनि त्यसपछि अनि कोही नहुने, अनि त्यही भएर अनि रोएको थिएँ। अनि दिवस सरले अनि सम्झाउनु भयो, बुझाउनु भयो। सबभन्दा धेरै त दिवस सरसँगै मिलेको थिएँ, अनि त्यही हो।
ए भनेपछि तिमीलाई एक्लो फिल भएपछि रुन मन लाग्छ।
अँ, एकदम।
त्यस्तो मान्छे त घरमा कोठामा एक्लै बस्दा पनि त त्यसो त अब कहिलेकाहीँ एक्लै हुन्छ त्यो गुवा गुवा रोएर बस्ने।
अँ, अब त्यही हो, एक्लोपन भएपछि अनि आँसु त आफ्नै आप झरिहाल्छ।
भन न के सम्झेर चाहिँ आँसु आउँछ त जस्तै हुन्छ नि त। अब जस्तै कसैलाई चाहिँ अब यति अलिकति के भन्छ, कोही त अब कोही चाहिँ रुने नै हुन्छन् कि अलिकति लाइक अब एकान्तमा बस्न रुचाउने, अँध्यारो कोठामा ढोका थुनेर, कोही चाहिँ अब चाहिँ खाटको साइडमा गएर बस्ने पनि हुन्छ। अनि आफ्नो कुराहरू चाहिँ कोही मान्छे आयो भने पनि एकदम डराउने टाइपको पनि हुन्छ होइन।
अँ।
अनि तिमीलाई चाहिँ खास त्यो अब रुन्छु एक्लै बस्दाखेरि रुन मन लाग्छ भन्छौ, खास चाहिँ के हो त्यो? खास केही त्यस्तो प्रब्लम हो अथवा चाहिँ तिमीलाई चाहिँ ल मेरो लागि कोही छैन यो संसारमा भन्ने जस्तो लाग्छ कि, अथवा के लागेर चाहिँ तिमी रुन्छौ त?
अब सबैको अब साथीहरू हुन्छ है, रमाइलो गर्न जान्छन्। अब मेरो फेरि त्यति साथीहरू पनि छैन कि, मैले बनाउँदा पनि बनाउँदैन। म झ्याप्प कोही साथीहरूलाई ट्रस्ट पनि गर्न सक्दैन। अब जतिवटा बनाउँछु सम्बन्ध बिग्रिन्छ कि मेरो साथीको। अनि सबैजना अब त्यस्तै पर्छ मलाई, किन हो किन हो, अनि त्यही भएर अनि झ्याप्प ट्रस्ट पनि गर्न सक्दैन उनीहरूलाई, बोल्न पनि सक्दैन, एकदम फ्रेङ्क हुन सक्दैन, त्यही अनुसारले एक्लो फिल भएर।
तिमी त मलाई यसो हेर्दा त तिमी फ्रेङ्कली एकदम चटचट बोल्ने नै जस्तो लाग्छ, फ्रेङ्कली हुँदैनौ र?
एकचोटि चिनेपछि त फेरि बोलेको बोलेको।
मलाई कतिको चिनेको थियो त?
मैले धेरै त चिनेको थिएन, हजुरलाई पनि थाहा छ त।
ल भन नि त, म कस्तो लागेको त?
राम्रो हुनुहुन्छ एकदम। किन
राम्रो छु म?
पटाउनु लाग्नु भयो क्या?
ल त्यस्तो त होइन, जस्तै अब यसो मजाक गरेको। ओके ठिक छ। खुसीको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ बर्घाट त्रिवेणी हो।
कहाँनिर?
बर्घाट त्रिवेणी।
बर्दाघाट।
अँ,
बर्दाघाट भनेको तिम्रो नवलपरासी जिल्ला।
त्रिवेणी भित्र। अँ, भित्र त्रिवेणी।
ए
अँ, बस्न चाहिँ फेरि बुटोल बस्छु म।
बुटोल बस्छौ? अनि घर त्यता बसाइ त्यता चाहिँ किन नि खास?
ल्याङ्ग्वेज गरिरहेको थिएँ बुटोल बसेर, पढ्ने भनेर बाहिर निस्केको थिएँ। अब गाउँमा अब त्यस्तो यता ल्याङ्ग्वेजहरू हुँदैन के, अनि त्यसपछि अब ब्याचलर पनि टाढा हुने, अनि त्यही भएर यतै आएर जोइन गरेको थिएँ सबै, अनि भएन।
ए ल्याङ्ग्वेज भनेको तिम्रो कुन ल्याङ्ग्वेज?
जापानको लागि गरेको थिएँ।
ए जापानको लागि ट्राई गर्न पढ्न भनेर चाहिँ तिमी बुटोल बस्थ्यौ, त्यहाँबाट बुटोल नजिकै हो सायद।
अँ। अँ, 2 घन्टा।
ए अनि घरमा चाहिँ जस्तै तिम्रो फ्यामिलीमा को को हुनुहुन्छ अहिले?
मेरो फ्यामिलीमा म, मम्मी अनि बाबा, अनि दाइ भाउजू चाहिँ बाहिर हुनुहुन्छ।
तिम्रो दाइ भाउजू हुनुहुन्छ?
हजुर, बाहिर हुनुहुन्छ।
आफ्नै के पर्ने अङ्कलको? ए आफ्नै।
आफ्नै हो।
कुन कन्ट्री हुनुहुन्छ खास?
पोर्चुगल।
पोर्चुगलमा। दाइ भाउजू नि उहीँ बस्ने?
अँ।
ए भाइहरू छैन?
अँ, कोही छैन नि।
दिदीबहिनी कतिवटा?
कोही छैन।
ए तिमी एउटा छोरी, एउटा छोरी एउटा छोरो।
म, दाइ। अँ।
ओ एउटा छोरी त फेरि फ्यामिलीमा एउटा छोरी त फेरि ऊ नि खत्रै हो नि त होइन। एउटा छोरीलाई नि एकदम मोज मस्ती नै हुन्छ भन्छन्। हाम्रो त तिन दाजुभाइ हो र के मोज गर्ने हो र, यस्तै छ जिन्दगी। ओके अनि के अरे अब तिमीलाई चाहिँ जस्तै तिमी अब जस्तै अहिले बोसमा आउनुभन्दा अगाडि यस्तो ल्याङ्ग्वेज पढ्छु जापान जान्छु भन्दा अगाडि पनि होइन, जस्तै अब तिमीले त्योभन्दा अगाडि के गर्थ्यौ? तिम्रो चाहिँ जस्तै कतिसम्म तिमीले चाहिँ आफ्नो शैक्षिक योग्यता चाहिँ पार गर्यौ, एकाडेमिक क्वालिफिकेसन तिम्रो खास कतिसम्म चाहिँ तिमी पुग्यौ?
म 12 पास गरेर पनि के अरे ब्याचलर जोइन गरेर बसेको थिएँ। अनि ब्याचलर चाहिँ छोडिदिएँ, बाहिरै जान्छु भनेर ट्राई गरेको, अनि अब भएन। अनि एक त मलाई फेरि पहिल्यैबाट आफ्नो फेम कमाउन मन थियो कि म यस्तो ठाउँमा मान्छेहरूले मलाई चिनोस्, हो त्यस्तो मलाई।
अलिक चर्चित हुँ होइन भन्ने एउटा लाग्ने। त्यस्तो फेम कमाउन लाग्ने मान्छेहरू त मोडलिङतिर नि अलिक इन्ट्रेस्ट लाग्छ नि तिमीलाई।
मोडलिङ एकदम धेरै इन्ट्रेस्ट लाग्छ, तर घरबाट चाहिँ दिनुभएको थिएन, अनि त्यही भएर।
ए ओके। सुरुमा चाहिँ जुन तिम्रो स्ट्रगलिङ फेजहरू छ नि, सङ्घर्षका दिनहरू, योभन्दा पहिला जस्तै तिमी जुन बेला अलिक सानै थियौ होइन, त्यो बेलाका केही कुराहरू सुनाउ न तिम्रो बारेमा।
त्यस्तो सङ्घर्ष त केही पनि छैन मेरो। अब घरमा त कामै अराउनु हुन्थेन, अब अरू ठाउँमा त झन् छैन त्यस्तो केही पनि।
हुन त यस्तो एक्लै छोरी भएको फाइदै भएछ होइन, खासै त्यति धेरै सङ्घर्ष गरेन, सुखा सवालमै हुर्क्यौ तिमी। ओके।
ठिकै।
जीवनमा त्यस्तो कुनै त्यस्तो घटनाहरू छ जुन घटना चाहिँ तिमीलाई एकदमै धेरै त्यो चाहिँ सधैँभरि याद आइरहन्छ होइन, त्यो घटनाले तिमीलाई झकझगाइरहन्छ एकदम, त्यस्तो घटना कुनै घटेको त्यस्तो केही छ आजको दिनसम्म आउँदाखेरि?
छ।
भन त।
त्यही अब पहिलाको रिलेसन, पास्ट।
रिलेसन के हो भन न त ल, आज सुनौँला।
त्यही हो, रिलेसनमा बसेको थिएँ। अब उसलाई मैले आफ्नो जिन्दगी भनेर सोचेको थिएँ, अब फ्युचरै भनेर सोचेको थिएँ। अब उनले म हुँदा हुँदा अरूलाई चिट गरेको थिएँ, अनि त्यसपछि हल्का डिप्रेस भएको थिएँ म। त्यो कुरा चाहिँ फेरि नदोहोरोस् भनेर सोच आउँछ, डर लाग्छ।
ए भनेको चाहिँ जस्तै लभ पऱ्यो, लभ परेपछि उसले चाहिँ तिमी हुँदाहुँदै पनि अर्को केटीसँग फेरि रिलेसनसिपमा बसेको उसले तिमीलाई चिट गर्यो अनि तिमीले डिप्रेसनमै जाने जस्तो भयो त्यो बेलामा। भनेपछि तिमीले धेरै माया उसलाई गर्दो रहेछौ।
एकदम धेरै गरेको थिएँ। अब केटी पनि अब उसँग मसँग रिलेसनमा छ भनेर थाहा पाए पनि ऊ त्यो केटासँग बसेको थियो। अब मैले उसलाई भनेको थिएँ कि मलाई चुज गर कि उसलाई गर भन्दाखेरि उसले उसलाई नै गर्यो।
ए उसलाई गर्यो।
त्यही पनि म पछि के गरेँ, हल्का डिप्रेसमै पुगेको थिएँ। अनि त्यसपछि अनि त्यो केटीले छोडिदियो, अनि पछि मसँग आएको थियो। अनि फेरि म राम्रोसँग बोलेँ, फेरि मैले माया गरिरहेको थिएँ नि त। अनि त्यसपछि अनि फेरि अब बसेको थिएँ, अब फेरि अनि त्यही भयो, सम्बन्ध त्यही दोहोरियो।
तिम्रो विचारमा तिमीले मायामा धोका पनि खाइसकेको रहेछौ होइन, खास माया के हो तिम्रो विचारमा?
माया भन्ने बित्तिकै मलाई डर याद आउँछ।
डर? माया भनेको डर नै हो त।
माया भनेको विश्वास हो, डर हो, खुसी हो, सबै हो। अब विश्वास भने मायामा चाहिन्छ जसरी भए पनि। अब एकअर्कामा विश्वासै छैन भने माया अब कसरी चल्छ? चल्दै चल्दैन। अब कोही कता गयो, कोही कता डिस्टेन्स भए पनि विश्वास हुन पर्यो एउटा मायामा। जति टाढा भए पनि एउटा विश्वास, म उसको लागि छु, उसले मेरो लागि गर्न सक्दैन भनेर त्यो विश्वास हुन पर्यो मायामा। त्यही लाग्छ मलाई। अनि डर भनेको अब म कोहीसँग गएँ भने, कोहीसँग एट्याच भइदिएँ भने मेरो गर्लफ्रेन्डले, मेरो जोस भयो भने वाइफले के सोच्छ, एउटा डर हुन पर्यो मायामा, त्यही जस्तो लाग्छ मलाई। खुसी भनेपछि अब एकअर्काको लागि खुसी त हुनै पर्यो।
नामै खुसी छ होइन, खुसी त हुनु पऱ्यो नि त होइन। खुसी नाम चाहिँ तिमीले खास के आफैले राखेको थियौ अथवा चाहिँ मम्मी ड्याडीले राखिदिनु भएको हो अथवा चाहिँ तिम्रो पहिला नारायण गर्दाखेरि चाहिँ उसले नै राखिदिनु भएको हो?
नरन गर्दाखेरि त रिचा राख्दै थियो नाम, अनि ड्याडीले राखिदिनु भएको खुसी थियो।
रिचा। खुसी चाहिँ ड्याडीले। ल एकदम राम्रो, नाम पनि राम्रो छ तिम्रो है।
धन्यवाद।
तिमीलाई के लाग्छ सम्बन्ध टिकाउन के गर्नुपर्छ जस्तो लाग्छ?
सम्बन्ध टिकाउन चाहिँ एउटा डर हुनपर्छ।
सम्बन्ध टिकाउन पनि डरै हुनुपर्छ? कसरी?
सम्बन्ध टिकाउनलाई डर हुनैपर्छ, किनकि जे कुरामा पनि मैले अब ऊ मेरो मसँग खुसी छ कि छैन त्यो कुरामा पनि डर हुन पर्यो। अब उसलाई मैले खुसी बनाउन सक्छु कि नै त्यो पहिल्यै सोचेर पनि अगाडि डरै लाग्न पर्यो कि। अनि म अरू केटीसँग गएँ भने ऊ मलाई कस्तो सोच्छ होला, त्यो पनि डर हुन पर्यो। सबै ठाउँमा मेरो लागि त डरै हुन पर्यो।
त्यो पनि सही नै हो होइन। डर भयो भने चाहिँ तिमीले भनेको कुरा चाहिँ मलाई ठिकै एकदम हो नै जस्तो लाग्यो। किनकि ला उसले मलाई केही भन्छ कि, केही सोध्छ कि, गलत सोध्छ कि, डर पनि चाहिन्छ क्या।
त्यो डर हुन पर्यो मनबाट।
त्यो यस्तो सबै कुरा चाहिन्छ क्या मायामा चाहिँ। के चाहिन्छ भन्दाखेरि चाहिँ मैले बुझेअनुसार चाहिँ शङ्का पनि हुनुपर्छ होइन, सबै कुराहरू हुन्छ नै क्या, जहाँ शङ्का हुन्छ त्यहाँ पनि माया हुन्छ भन्ने पनि हो होइन। त्यो चाहिँ हो। अब मान्छेको अधिकांश के छ भन्दाखेरि तिम्रो अब सम्बन्धहरू त्यस्तै अब विश्वास हुँदैन, अब अन्डरस्ट्यान्डिङ नभएरै छुटेको हुन्छ होइन। तिमीले पनि मलाई लाग्छ अब मान्छेहरू चाहिँ के भन्छ भने मान्छे मायामा अन्धो हुन्छ भन्छन् क्या। सायद तिम्रो पनि पहिलाको एक्ससँग तिमी मायामा एकदमै अन्धो नै भएछौ होइन।
आफैलाई हेलो लाग्छ, अन्धै भएको थियो जस्तो।
उसलाई अहिले केही सजेसन दिनु पर्यो भने तिमी के भन्न चाहन्छौ?
राम्रै ठाउँमा बस, खुसी बस, आफ्नो के भन्ने, राम्रै ठाउँमा बस, खुसी बस, जे जस्तो मलाई गरे पनि तिम्रो सम्बन्ध राम्रो होस्, आएको दिनहरू राम्रो होस्, जिन्दगीमा राम्रो हेर्न पाम गरेको त्यति नै।
त्यति नै हो।
नराम्रो केही छैन, उसको पनि त खुसी हो अब।
हो, तर खुसीलाई पाएपछि मान्छे खुसी भएर तिमीलाई एक्सेप्ट गर्नुपर्ने थियो, उसले त उता एक्सेप्ट गरेछ होइन, गाह्रो छ। ओके, अब यस्तो हुन्छ क्या, मान्छेहरू भन्छन् नि होइन, जहाँ विश्वास हुँदैन नि त्यो माया चाहिँ कहिले टिक्दैन भन्छन् क्या। तिम्रो यो भनाइमा के छ भन्नु?
राम्रै हो, विश्वास भएन भने त माया टिक्दै टिक्दैन नि त। एकअर्कामा विश्वास चाहिन्छ। अब विश्वास छैन भन्दैमा त अब यहीँ हामी दुइटा नजिक भएर रिलेसनमा बसे पनि टिक्दैन माया। विश्वास रह्यो भने अब बाहिरबाट एकअर्का, कोही मान्छे बाहिर विदेशमा हुनुहुन्छ, यहाँ वाइफहरू यति सबैजना एकअर्का विश्वासले त अड्डिएर बसेको, सबै विश्वासले नै टिक्ने।
भनेपछि विश्वास नै सबैभन्दा ठुलो कुरा हो। बोसमा चाहिँ तिम्रो के थियो भन्दा अब सबैजना केटाहरू खुसीकै पछि लागेका थिए होइन। अब तिमीले त्यो मध्ये चाहिँ अब एकजनालाई चुज गर्यौ होला सायद। तिम्रो चाहिँ हामीले देखे अनुसार चाहिँ तिम्रो चाहिँ हल्का कनेक्सन अलिक राम्रो भनेको रोलेक्ससँग देखियो होइन।
हजुर। हजुर।
खास तिमीहरू बिचको प्रेम चाहिँ के थियो? अब त्यो साँच्चीकै अब प्रेम थियो अथवा चाहिँ एट्र्याक्सन मात्र थियो अथवा के थियो आज भनिदेऊ न।
मलाई त एक त हामी कहिले रिलेसनमै बसेको थिएनौँ। म कोहीसँग नि रिलेसनमा बसेको थिएन नि त बसमा, कोहीसँग बसेको थिएन, सबैजनासँग बुझिरहेको थिएँ।
थिएन थिएन
म उसलाई फेरि म तिमीसँगै रिलेसनमा बस्छु भनेर कसैलाई आश पनि देखाएको थिएन।
थिएन।
उनीहरू अब किन मेरो पछि लाग्यो भनेर मलाई पनि त्यो पनि थाहा छैन, किनकि मैले उनीहरूलाई आश पनि ल्याएको छैन। अनि त्यसपछि अनि मलाई त एट्र्याक्सन जस्तो लाग्यो।
एट्र्याक्सन के लाग्छ तिमीलाई? एट्र्याक्सनको माया त धेरै टिक्दैन भन्छन्। त्यो एउटा जस के भन्छ एट्र्याक्सन हुनु भनेको चाहिँ ल है यो वा यो केटी कस्तो राम्री भएर चाहिँ उसँग एट्र्याक्सन हुने हो। केटीले पनि ल चाह्यो भने त्यो माया हुन्छ, तर त्यो त्यस्तो माया चाहिँ अब अधिकांशको भनाइ के छ भन्दाखेरि चाहिँ जस्तो चाहिँ एट्र्याक्सन हो एउटा स्वार्थ हुन्छ त्यो मायामा भन्छन् क्या। र जब स्वार्थ पुरा हुन्छ, मन भरिन्छ, त्यसपछि मान्छे अटोमेटिकली साइड लाग्छ भन्ने कुराहरू पनि छ होइन। तिमीलाई के लाग्छ? जस्तै समाजमा चाहिँ के छ भन्दाखेरि चाहिँ केटा मान्छेहरू चाहिँ माया नपाइन्जेल पछि लागिरहन्छ। जब केटीले माया गर्न थाल्छ, जब उसले माया केटीको पाउँछ, जब उसको अनि माया गरेपछि अनि बिस्तारै उनीहरूबिच एकअर्कामा क्लोज हुन्छन् होइन। त्यसपछि अब चाहिँ अब उनीहरूबिच अब प्रेमिका भइसकेपछि उनीहरू अब विविध सम्बन्धहरू हुन्छ होइन। त्यसपछि अनि बिस्तारै केटा मान्छे मन भरिएपछि अनि अटोमेटिकली वास्ता गर्दैन, साइड लाग्छन् भन्ने पनि कतिपयको मुखबाट सुनिन्छ। यो भनाइमा चाहिँ तिमी के भन्न चाहन्छौ?
सबै केटा मान्छे त्यस्तो हुँदैन, अब सबैजना त्यस्तो हुँदैन, किनकि अब बिहा गरेर अब कतिसम्म अब कति मान्छेहरू सँगै बसेको छन्, कतिको रिलेसनमा टिकेर पनि बिहा सँगै गरेर नै कति भएको छ, अब कतिको डिभोर्स भएको, सबैजना सेम हुन्छ जस्तो लाग्दैन। कुनै केटा पनि सेम हुँदैन। कसैको मनमा माया हुन्छ भने कसैको अब मनमा उनीहरूको मन हो, उनीहरूको खुसी हो अब।
त्यो चाहिँ ठिक हो, सबै त्यस्ता हुँदैनन् होइन, कुनै लोयल पनि हुन्छन् होइन, त्यो हो। ओके, खुसीको जीवनमा अब खास के गर्ने प्लान छ क्या? म चाहिँ यो गर्छु है भन्ने एउटा सबैको एउटा सपना हुन्छ, एउटा प्लान हुन्छ होइन, उद्देश्य हुन्छ। तिम्रो चाहिँ के छ खास?
मैले चाहिँ अहिलेसम्म प्लानै गरेको छैन आफ्नो जीवनमा। Go with the flow.
केही प्लान सोचेकै छैनौ?
त्यस्तो त केही सोचेको छैन मैले त। आफ्नो फेम पाओस्, मान्छेहरूले मलाई चिनोस्, एउटा राम्रो नजरले चिनोस्, त्यही सोचेको छु। अहिलेसम्म त मेरो मन्दिरमा गए पनि राम्रो होस् मेरो, त्यति हो, मलाई केही चाहिएको छैन, त्यति हो।
त्यति नै, त्यति भए बस पुग्यो।
मलाई चाहिँ अब भोक लाग्दाखेरि खाना खान पुगोस्, अब कति बिरामी हुँदाखेरि त्यति बिरामीको खर्च धान्नलाई पैसा पुगोस्, त्यति भए पुग्छ, आफ्नो मम्मी बाबालाई खुसी राख्न सकोस्, अरू त केही चाहिँदैन। त्यस्तो ठुलो ठुलो सपनाहरू चाहिँ छैन मेरो।
हामीलाई चाहिने पनि त्यो बिरामी हुँदा उपचार गर्न पाइयोस्, एक पेट खाना चाहियोस्, लाउन भए बस, त्यतिमै हामी खुसी हुनुपर्छ हेर होइन।
अँ अँ अँ
त्यो चाहिँ सही हो। कति मान्छेले चिन्छन् तिमीले बाटोमा हिँड्दा त कसैले ल यो बोसको केटी पनि भन्लान् होइन, कसैले तपाईँ खुसी होइन भन्लान् होइन।
अँ उम्,
जस्तै तिमी त्यो बोसमा गइसके पछाडि, जानुभन्दा अगाडि र गइसके पछाडि पब्लिकमा चाहिँ के कस्तो छ त?
उम्,
जस्तै काहीँ हिँड्दाखेरि पनि तिमीलाई कतिले चिन्ला, के भन्छन्, कोही फ्यानहरू पनि हुन्छन् होइन, कति के त्यस्तो के छ?
अँ। धेरै भेटेको हुन्छु मैले त्यस्तो चाहिँ। अनि धेरै जसोले चाहिँ हजुर चाहिँ के अरे द बसमा त कस्तो ठुली देखिनुहुन्थ्यो, हजुर त कस्तो सानी देखिनु हुने रहेछ रियलमा त, क्यामेरामा चाहिँ कत्रो ठुलो देखिनुहुन्छ, अनि यस्तो राम्रो फ्रेङ्कली हुनु रहेछ यताउति भन्छन्।
क्यामेरामा चाहिँ के भन्छ अलिकति मान्छेलाई अलिक बोल्ड देखिन्छ क्या अलिक त्यो होइन, तर रियलमा हेर्दा चाहिँ अलिक सानै देखिन्छ।
अँ हो। अँ।
मलाई पनि मान्छेले त्यही भन्छ, क्यामेरा हेर्दा अलिक म्याच्योर कस्तो देखिन्छ, तर रियलमा चाहिँ फुच्चे रहेछ भन्छ क्या। अब फेरि हेर्दा हाइट साइट पनि छैन, हेर ज्यान पनि त्यस्तै पाराको छ होइन, हामीलाई पनि त्यही पनि भन्छन् होइन। ओके, अब त्यो मान्छेले अब कसले के के सोध्छ सोध्छ होइन, त्यो त।
अँ।
अनि मैले एउटा मार्केटमा हल्ला पनि सुनेको हो होइन, सिधा कुरो, रोलेक्स र खुसी चाहिँ बोसो नै छोडेर चाहिँ भागे रे, पहिला गए रे भन्ने पनि मैले कता कता सुनेको क्या। त्यो अब त्यो आधिकारिक कुरा के हो त, अब तिमी यहीँ छौ, अब तिमीले मलाई बतायो भने मैले थाहा पाउँछु होइन, नत्र त मलाई थाहा हुन्न।
अँ। उम्।
अनि फलानु ठाउँमा गए रे है, अब उनीहरू त भागे रे भन्ने पनि कुराहरू कता कता मार्केटमा आयो। के हो खास यो सत्य त हो या म गलत छु?
यस्तो अब मान्छेहरूले भनेको चाहिँ त्यो सत्यता हो, त्यो भागेको भनेर सत्यता हो, तर भागेको म छैन। किनकि हामी दुइटाले अब सँगै दबस छोडेको, अनि सँगै छोडेपछि अनि मान्छेहरूले के सोच्यो भने दुइटैजना सँगै भाग्यो।
गयो कतिले गएर बिहा गरिसक्यो हनीमुन मनाउनु थाल्यो नि भन्छ त्यहाँ।
छैन, बिहा गरेको भए त कहाँ सिन्दुरहरू यो चुरा चाहिँ होइन है, यो सावन लगाएको यो चाहिँ।
यस्तो हुन्छ नि त, यस्तो हुन्छ नि त अहिलेको बिहा भनेको फेरि तिम्रो त्यो सिन्दुर पोते चुरा भन्दा पनि अब एउटा केटासँग गएर चाहिँ अब कोही बिहे पछि गर्ने भनेर रिलेसनसिपमा नि बस्ने हुन्छ नि त। कोही त कसैले अब पछि बाजा बजाएर बिहे गर्छ, कसैले मन्दिरमा गएर सिन्दुर हालेर बिहे गर्छ, र लिभिङ टुगेदर होइन, सँगै बस्ने भन्ने पनि हुन्छ नि त। त्यो हिसाबले मान्छेले भनेको छन्। भनेपछि कुरा
त्यस्तो चाहिँ होइन, सँगै हामी निस्केको सोबाट चाहिँ सँगै निस्केको, अनि पोडकास्ट गरौँला एउटा भनेर भन्यौँ, हामी भागेको छैनौँ भनेर, किनकि उता त हल्ला फैलाइदिएको थियो नि त। अनि त्यसपछि अनि एउटा पोडकास्ट पनि गरेको थियौँ हामी भागेको छैनौँ भनेर। अनि म चाहिँ बुटोले बस्छु, ऊ चाहिँ पोखरै बस्छ।
अहिले के छ त खास रोलेक्ससँग राम्रै कुराकानी हुन्छ, कम्युनिकेसन ग्याप छ या छैन अथवा भइरहेको छ?
त्यस्तो धेरै चाहिँ कुरा हुँदैन, हल्का हल्का।
हल्का फुल्का हाइहेलो।
पहिला चाहिँ एकदम धेरै कुरा हुन्थ्यो। अनि उसले फेरि केटी साथी, अब केटी साथीसँग बस्ने हो नि, मतलब लाइभहरूमा यताउति। अनि त्यसपछि अनि मेरो कुराहरू इग्नोर गरिदिने के। अनि त्यसपछि अनि हुन्छ अब खुसी बस भने उनले नि ल ल हुन्छ खुसी हुन्छु भने अब उसको खुसी।
भनेपछि त्योभन्दा अगाडि चाहिँ जे होस् दुईजना एकअर्कामा पोजिटिभै थियो,
राम्रै थियो सम्बन्ध, रिलेसनमा चाहिँ थिएन।
रिलेसनमा थिएन, रिलेसन क्रिएट गर्न गर्न खोजिरहेको थियो, सम्बन्ध अगाडि बढाउन एकअर्कालाई बुझिरहेको थियो, हाई हेल्लो भइरहन्थ्यो।
बुझिरह त्यस्तो हुन्थ्यो, अहिले चाहिँ छैन।
त्यति हुँदैमा फेरि टाढा भइहाल्यो। गाह्रो छ है यो माया प्रेमको कुरा पनि।
मलाई चाहिँ जे जस्तो भए पनि आफूले है माया गरेको मान्छे भयो भने, बोयफ्रेन्ड भए पनि, के अरे मेरै केटी साथी भए पनि उसको केटी साथी भए पनि सबभन्दा फर्स्ट प्रायोरिटी आफ्नो गर्लफ्रेन्डलाई दियोस्, आफ्नो मान्छेलाई दियोस् जस्तो लाग्छ।
त्यो त खुसीलाई चाहिँ कस्तो केटा चाहिँ मनपर्छ क्या, कस्तो केटा भयो ल यत्तिको केटा भयो भने चाहिँ ल मेरो लागि ठिक छ, मेरो लागि डिजर्भ छ, यो केटासँग चाहिँ मेरो लाइफ चल्छ, म बिहा गर्छु भन्ने हुन्छ नि त एउटा केटी मान्छेको पनि होइन। कसैलाई ह्यान्डसम खोज्छन्, कसैले बडी बिल्डर खोज्छन्, कसैले अलिकति अब अलिकति, कसैले धनी बानी अलिकति ब्याकग्राउन्ड चाहिँ स्ट्रङ भएको खोज्छन् होइन। खुसीलाई चाहिँ ठ्याक्कै भन्दाखेरि कस्तो टाइपको केटा चाहिँ मनपर्छ अथवा चाहिन्छ?
मलाई चाहिँ आँटिलो केटा मनपर्छ।
आँटिलो, के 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 कुरामा आँटिलो?
आँटिलो।
हरेक कुरामा के गरे अब सङ्घर्ष गर्नलाई आँट हुन पर्यो, आफैले केही गर्छु भनेर सोच्नलाई आँट हुन पर्यो। अनि मैले तिमीलाई ल पछि गएर सम्बन्ध राम्रोसँग टिकाएर म तिमीलाई बिहा नै गर्छु भनेर आँट हुन पर्यो। त्यही भएर मलाई आँटिलो नै मनपर्छ।
त्यस्तो धन सम्पत्ति पैसाहरू चाहिने अथवा चाहिँ अलिकति ह्यान्डसम, अलिकति पर्सनालिटी राम्रो भएको, एट्र्याक्सन अलिकति क्या मान्छे चाहिँ अनुहार हेर्छ क्या कतिले, सबैले हेर्दैनन्, कुनैले चाहिँ फेस पनि हेर्छन् क्या,
मैले फेसमा, मलाई फेस म्याटर गर्दैन, मलाई म्याटर जस्तो भए नि हुन्छ।
जस्तो भए नि हुन्छ।
मन व्यवहार आँट हुन पर्यो, आफैले केही गर्छु भन्ने त्यति भए पुग्छ।
जे भए पनि समग्रमा भन्नुपर्दाखेरि मन राम्रो हुनु पऱ्यो, छाला र फेससँग चाहिँ कम्प्रोमाइज भएन।
भएन।
गुड थिङ। सबै केटीको यस्तो विचार चाहिँ फेरि हुँदैन।
हो त्यो त।
अब मैले चाहिँ अधिकांश चाहिँ कति देखाएको छु भन्दाखेरि चाहिँ सबैले चाहिँ मान्छेको चाहिँ कसैले हाइट हेर्छ, कसैले ज्यान हेर्छ होइन, कसैले चाहिँ अब फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, यसको लेभल के छ, प्रोफाइल हेर्ने गर्छ क्या। अब सबैले त्यसरी हेर्छ भने छैन, खुसीको जस्तै सोच सबै केटीको पनि हुन्छ भन्ने छैन होइन।
हो।
तर मैले सोचेँ भन्दा मैले पनि तिमीलाई डिफ्रेन्ट पाएँ, तिमी मलाई एकदम इनोसेन्ट पो लाग्यो अहिले, अरूभन्दा नि इनोसेन्ट लाग्यो।
होइन,
तर तिमी चाँडै रिसाउँछौ हो के हो?
म चाँडै, म हल्का हल्का रिसाउँछु, त्यस्तो झ्याप्पै रिसाउँदैन। रिसाउँछु, अब रिसाउने कुरामा चाहिँ रिसाउँछु।
होइन, एउटा भिडियो त मैले पनि हेरेको थिएँ कि तिम्रो द बोसकै एपिसोडमा रोलेक्सको तिम्रो कुर्सीले हानाहान दह्रै फाइट परेको थियो नि त। अनि मैले सोचेँ कि ल खुसीको रिस पनि खतरै रहेछ है।
यस्तो अहिलेसम्म कोही केटा मान्छेले मलाई हात उठाएको थिएन। अनि त्यसमाथि अनि उसले हात उठाएको थियो, अनि त्यही कुरामा रिसले अब अनि सुरुमा चाहिँ मैले नै उठाएको थिएँ। अब के कारणले उठाएको, अब त्यत्तिकै उठाइदिएको थिएँ भनेर सबै मान्छेहरूले अब मलाई नराम्रो भन्न लाग्यो। अब के कारणले उठाएको थिएँ त्योभन्दा पनि किन के गरे सम्बन्ध लिएर आएको पब्लिकमा यताउति भन्न थालेन्। त्यही हो। अनि राम्रै कुराहरू भइरहेको थियो, राम्रैसँग कुराहरू गरिरहेको थियौँ।
भनेपछि
अनि त्यसपछि अनि उनले उठाएको, केही भएन।
कसैले आफूलाई हात उठाउँछ भने त्यसको प्रतिकार त अब सबैले गर्न खोज्छ नै होइन। तीमाथि अब केटी मान्छेमाथि चाहिँ अब हात उठाउनु हुँदैन भन्ने चाहिँ अब सबैले भनिरहेको हुन्छन् होइन। त्यो हात उठाउनु त गलतै हो नि जे भए नि होइन। अब जिस्केर हात उठाउनु पाटपिट गर्नु भनेको नर्मल भइहाल्यो। साँच्चीकै अब हात उठायो भने त त्यो त के हुन्छ भने अब केटा मान्छेकै गल्ती हुन्छ भन्ने छ सबैको होइन। हुन पनि हो, केटी मान्छेलाई महिलालाई हात उठाउनु चाहिँ हुँदैन भन्ने मेरो पनि कन्सेप्ट त्यही नै हो। भनेपछि त्यो रिस रागमा हल्का फुल्का झगडा चाहिँ भएको। ओके,
झगडा भयो त्यतिखेर।
अहिले तिम्रो लागि बोसमा मनपर्ने त्यस्तो कोही केटा छैन त्यसो भए?
कोही ठिक लाग्दैन मलाई त। एकजना हुनुहुन्छ म्याग्निफिकको दाजु भइहाल्नुभयो, उहाँ चाहिँ डक्टर
म्याग्निफिको भने को हो?
लेक्सीको एक्स बनेर आउनुभयो त
ए त्यो अलिकति ऊ भएको, त्यो कपाल लामो लामो भएको हो?
भनेर।
ए उहाँको नाम म्याग्निफिको हो?
म लेक्सीको एक्स भनेर आउनुभयो त।
ए अँ त्यो त मैले हेरेको, तर उहाँको नाम चाहिँ मलाई याद आयो। म्याग्निफिको नाम खतरा नाम रहेछ त, दामी।
दाजु भइहाल्नुभयो, डक्टर साथी भएन, झ्याप्ले पनि साथी।
ए
हल्का राम्रो लाग्ने चाहिँ रोलेक्स र प्रदीप थियो।
डाक्टर धर्मेन्द्र।
बुझौँ भनेर सोचेको थिएँ रोलेक्स र प्रदीपलाई।
ए त्यो सोचिरहेको थियौ, बुझ्दै थियौ।
बुझिरहेको थिएँ।
अहिले पनि त उनीहरूले तिमीलाई बुझिरहेको छन् होला नि त। बोसमै जानुपर्छ भने त छैन। कसैले बोसको एउटा चाहिँ कन्टेस्टेन्टले ल है तिमीलाई चाहिँ म माया गर्छु मन पराउँछु भनेर चाहिँ आयो भने तिमी के गर्छौ?
को मतलब कहाँको?
बोसको कन्टेस्टेन्ट मध्ये कुनै एकजना केटा
सक्दैन म बस्न।
बस्न सक्दैनौ। ती केटाको आनी बानी सबै बुझिरहेको छ, थाहा छ तिमीलाई।
सबै थाहा, त्यही भएर सक्दैन म बस्न। म यो रोलेक्स र उनलाई पनि बुझिरहेको थिएँ, अलिअलि रेड फ्ल्याग जस्तो लाग्यो, अनि त्यही भएर प्रदीप र रोलेक्स।
रेड फ्ल्याग गाह्रो छ, गाह्रो है। रेड फ्ल्याग देखाएपछि त डेन्जर भइहाल्ने, डेन्जर जोनमा छिरिन्छ। ठिकै हो। ओके, अब खुसी, अब मैले चाहिँ यहाँनिर अब तिम्रो चाहिँ यहाँनिर चाहिँ मैले चाहिँ यो ब्लाइन्ड के सरी खालि मुखमा ब्लाइन्डेड आउँछ है, अब ब्लाइन्डेडबाट आवर होला। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यो बोसका मैले केही कन्टेस्टेन्टहरूको चाहिँ अब लिस्टहरूको यहाँ एउटा केही बनाएको छु होइन।
त्यसमा चाहिँ तिमीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले तिमीलाई अब अप्सनहरू दिएको हुन्छु होइन, राखेको हुन्छु, को मनपर्छ या मन पर्दैन होइन, त्यो कुरा चाहिँ तिमीले यहाँनिर भन्न सक्छौ होइन।
ल।
अब यो छान्नुपर्ने हुन्छ, मैले दुई दुईजना कपल्सहरू यहाँ दिइरहेको हुन्छु होइन, तिमीले चाहिँ अब को मनपर्छ होइन त्यो कुरा चाहिँ भन्नुपर्ने हुन्छ। ल सुरुमा चाहिँ अब यहाँ तिम्रो कपल्सको बारेमा ल, ओके, कपल्सको बारेमा ल तिम्रो ट्याक्क चुज गर्ने। ल छान्नु पर्नेमा बोसमा यसरी बोसका कन्टेस्टेन्ट मध्ये रोलेक्स र प्रदीपमा तिमीले कसलाई चुज गर्छौ?
कति हार्ड क्वेसन हो यो त मेरो लागि।
यो सजिलै क्वेसन हो, तिमीलाई चाहिँ हाडै बनाऊ यो।
छान्नु पर्दा दुइटैलाई चुज गर्दैन।
दुइटालाई छान्दैन स्योर?
छान्दैन। अँ, स्योर।
ओके, पाइयो त पनि। ओके, अब बोसको कन्टेस्टेन्ट सरिन देवकोटा र डाक्टर धर्मराजलाई चुज गर्नुपर्दा कसलाई तिमी छान्छौ?
अँ। अँ। डक्टर।
डाक्टर मनपर्छ के हो?
अँ, राम्रो लाग्छ, साथी हो।
डक्टरहरूको बानी त फेरि सुई लाउँदै हिँड्ने हुन्छ बिरामीहरूलाई, गाह्रो छ है। ओके ल, अब केटीमध्ये रोसिका र लेक्सीमा?
रोसिका।
रोसिका चाहिँ अलि बढी क्लोज छ तिमीसँग?
नै, ठिकै।
ओके ल, अब यो बोसका कन्टेस्टेन्ट मध्ये कुन चाहिँको चाहिँ अनुहार अब जीवनभरि यो मान्छेको हेर्न नपाए हुन्थ्यो जस्तो लाग्छ तिमीलाई? बोसका कन्टेस्टेन्ट केटाहरू मध्ये
कोही छैन त्यस्तो त, त्यस्तो कोहीसँग इस्यु नै छैन।
यो केटा चाहिँ मलाई यस्तो लाग्छ है भन्ने छैन केही?
केही कोहीसँग इस्यु नै छैन। सरिन भनिदिन्छु, किनकि सरिनले चाहिँ मलाई विदाउट रिजन ब्लक गरेको थिएन। मैले उनलाई विस पनि गरेको थिएँ, ह्याप्पी बर्थडे सरिन है भनेर विस गरेको थिएँ। मलाई विदाउट रिजन ब्लक के, त्यही भएर।
सरिन ब्रो, अब खुसीलाई बिना रिजन ब्लक गर्नुभएको छ, रिजन चाहिँ हामीले नि खोज्न चाहिरहेछौँ होइन, किन गर्नुभयो भनिदिनु पर्ला है स्पष्ट प्लिज। ओके, र त्यसै गरी मन नपर्ने केटामा
मन नपर्ने केटामा
बोसकै कन्टेस्टेन्टहरू
कोही छैन त्यस्तो त, कोहीसँग इस्यु नै छैन।
केही छैन, इस्यु नै छैन, सबैजना जस नर्मल्ली मनै पर्छ है।
अँ।
ओके, राम्रो छ। ल ओके, अब यो चाहिँ अर्को सेगमेन्ट हाम्रो, यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले केही उखान टुखानहरू चाहिँ यहाँ तिमीलाई भन्छु, तिमीलाई त्यो उखानको एन्सर थाहा छैन यो भनेर भन्ने, थाहा छैन भने सकिहाल्यो होइन,
अँ। मलाई उखानै थाहा छैन।
अब थाहा पाउँछ नि त। ओके ल, अब सुरुमा नम्बर 1 छ त्यो के चिज हो होइन, फाट्यो भने सिलाउन मिल्दैन।
अँ। फाट्यो भने सिलाउन मिल्दैन।
फेरि सुन, त्यो के चिज हो फाटो भने सिलाउन मिल्दैन?
अँ। बेलुन।
कसरी हुन्छ बेलुन? बेलुन त फाट्ने भन्दा नि बेलुनलाई त उनी बेलुन चाहिँ मिलेन, फाटो भने सिलाउन मिल्दैन क्या त।
फाट्यो। ए, दुध।
वा यार, मिलाइदिएर ल। ओके, पहिले भन्नु पर्छ नि त, तिमीले फेरि फाट्यो भन्ने सुन्यो होला, मैले फाट्यो भनेपछि बल्ल तिमीलाई याद, दुध त फाट्यो भने मिल्दैन हेर, जमेर त्यो भएन बिउती बन्छ हेर, अनि हामी खाइदिन्छौँ त्यसलाई होइन।
अँ। अँ।
ल ओके, केटाकेटीहरू कुन बेला तातो हुन्छन्?
केटाकेटीहरू कुन बेला तातो हुन्छ? ज्वरो आउँदा।
अफकोर्स मिलेर के हो यार, तिमीले त ओइ यहाँ भाइहरूसँग चिनजान त छैन, क्वेसन त उनीहरूले बनाएको त सबै मिलायो त यार, केटाहरूले गडबड गरिदिइराख्नु शङ्का लाग्यो है। ओके ल अर्को, मै मर्छु मै काटिन्छु तिमी किन रुन्छौ?
मै मर्छु मै काटिन्छु तिमी किन रुन्छौ? यो त हल्का हार्ड लाग्यो।
यसो दिमाग लाऊ त, मै मर्छु मै काटिन्छु होइन, तिमी चाहिँ किन रुन्छौ भन्ने अर्थमा।
मै मर्छु। नेल।
होइन,
मै मर्छु।
नेल काट्दाखेरि त हामी रुन्छौँ त, नेलमा घाउहरू भयो भने पो रुन्छौँ त, त्यति नङ काट्दा त हामी रुँदैनौँ। एक त नङ काट्दा त हामीलाई दुख्दैन नि त, किनकि यहाँ उसमा हुन्छ नि त, बाहिर बाहिरको हुने हो। ल
मै मर्छु मै काटिन्छु तिमी किन रुन्छौ? कान छेड्दा।
होइन, यसको तिमीलाई मिलाउँदैन मैले थाहा पाइसकेँ। प्याज, प्याज अब काट्दाखेरि अब काटिन्छ होइन, अनि अब काटेपछि त्यो आँखाबाट हाम्रो आँसु पनि आउँछ नि त, कुनै त अलिक पिरो हुन्छ, हामी रुन्छौँ।
के हो त त्यो? ए अँ अँ
वास्तवमा त हामीलाई मतलब होइन नि त, ऊ काटिने हो नि त। त्यो कुन काम हो जसलाई गरेपछि केटाकेटीहरू धेरै पछुताउँछन्?
आफूसँग रिलेसनमा हुँदा हुँदा अरू अरू केटीहरूसँग
सल्किँदा?
गएर बस्दा रिग्रेट हुन्छ।
ल भन त ल, जसलाई गऱ्यो भने चाहिँ मान्छेले चाहिँ ला यस्तै गरेछ यार भन्ने यस्तो फिल गर्छ अरे क्या, केटाकेटी सबै क्या। अब मानिसहरूले
ए
पछि रियलाइज गर्छ अरे क्या।
कपाल काट्दा।
होइन, कपाल काट्दा के रियलाइज गर्ने, ला सबै काटेछ कि के गरेर त कसैले रियलाइज गर्दैन नि त।
के हुनु त अनि?
म भनौँ या तिमी भन्छौ?
अँ भन्न।
गल्ती
ए गल्ती लास्टमा।
नर्मल रियलाइज मैले किन भनेको चाहिँ गल्ती भन्छ भने तिमीलाई हिँच्दा क्या मैले रियलाइज भनेपछि त ला गल्ती गरेपछि त मान्छे रियलाइज गर्छ नि त, त्यो हिसाबले चाहिँ यसो हिँच्दिएको। ओके, अर्को पाँचौँ नम्बरमा छ, कस्यौडी पाक्यो तर भात पाकेन।
के हो यो कसौरी भने? कचौरी।
कस्यौडी भनेको चाहिँ भात पकाउने तिम्रो भाँडा कुँडा नै हो।
अँ
कस्यौडी पाक्यो तर भात चाहिँ पाकेन कि, काँचै रह्यो।
अँ बालेको थिएँ नलागेको।
त्यस्तो त कहाँ, त्यो त उतारै हुँदैन नि यार।
पानी धेरै हालेर होला।
होइन, यसको उत्तर मै भनिदिन्छु, अम्बा।
अम्बा।
कसरी भन न, अम्बा बाहिर पाकेको देखिन्छ होइन, मानिलिउँ त्यसलाई कसरी सम्झ।
अँ अँ अँ
अब भात पाकेन भने चाहिँ अम्बाको भित्रको त्यो जुन हुन्छ नि त्यो त साह्रै हुन्छ नि, त्यो कहिले पाकेको हुन्छ त?
ए अँ
हुन्न नि त, त्यो त हामीले चबाउनै पर्छ ठेट्ला होइन। त्यो सेन्समा चाहिँ यो भने अम्बा रहेछ यहाँ। ओके ल, मलाई खाना दिए भने बाँच्छु तर पानी दिए भने मर्छु।
मलाई खाना दियो भने बाँच्छु, पानी दियो भने मर्छु।
ल,
के हुन्छ?
खाना दिए ऊ बाँच्छ, पानी दियो भने ऊ मरिदिन्छ। यसो दिमाग लगाऊ त, पानी दिँदा के मर्छ होला त?
पानीभित्र मान्छे।
पानी दिँदा मान्छे मर्छ त? पानी दिँदा झन् मान्छेले खान्छ, झन् मान्छेले त पानी त स्वास्थ्यको लागि फाइदा हो।
ए बाख्रा। बाख्रा नि त मर्छ नि।
अब भैँसी सुँगुर राँगा सबै भन
अनि पानीभित्र हाल्यो भने त मर्दिन्छ नि।
आगो।
ए
ओके ठिकै छ, कुनै कुनै अब त्यो त्यस्तो पनि हुन्छ होइन। ओके ल, अब हाम्रो चाहिँ यो उखानको सेगमेन्टहरू चाहिँ लगभग लगभग सकिएको छ होइन। अब अर्को सेगमेन्टहरू हामी सुरु गर्दैछौँ होइन। अहिले खुसीलाई चाहिँ अर्को सोधिहाल्छु मैले होइन। खुसी अहिले त्यसो भएपछि सिङ्गल कि मिङ्गल त?
म सिङ्गल।
सर्टकटमा भन्नुपर्दाखेरि No boyfriend.
सिङ्गल। अँ।
ल है साथीहरू, खुसी सिङ्गल छ। अब सिङ्गल भएपछि अब बोसकै केटाहरूले आँट्ने होला नि सायद, विचार गरौँ होइन। खुसीलाई के लाग्छ, मान्छेको जीवनमा यौन अति आवश्यकता हो या होइन?
के अरे?
मान्छेको जीवनमा यौन अति आवश्यकता हो या होइन, छ या छैन?
अँ
तिम्रो विचार?
छ। छ।
अति आवश्यकता हो?
अति त होइन, हुन्छ त्यो सबैलाई हुन्छ।
ल यसलाई हल्का व्याख्या गर्न पाउँछौ।
सम्बन्धमा बसेपछि त्यो आफ्नै आप भइहाल्छ नि।
त्यो त सबैको हुन्छ नि आफ्नो आफ्नो रिलेसनसिपमा भएपछि होइन।
अनि
त्यो त अब मान्छे होइन, त्यो नभए नि मान्छे बाँच्न सक्छ कि सक्दैन तिम्रो विचारमा?
त्यो त आवश्यकता छ त अनि। ए त्यो नभए नि त सक्छ।
सक्छ?
केटाहरूको अब
के हो केटाहरूको?
यो अब हात छ, खुट्टा छ,
ल हातबाट के गर्ने?
हात खुट्टा छ नि त।
ए भगवान्, अब मेरो नि हात हात हात
केटीहरू त अनि त्यो केही मतलबै हुन्न त्यस्तोमा।
हात त केटीहरूको पनि छ त। ओके, जस्तो रमाइलो। खुसीको जीवनमा आमा को हुन् जस्तो लाग्छ भन त?
भगवान्।
आमा भगवान् नै हुन्। कसरी?
आमा भनेको यस्तो चिज हो कि अब जति जे कोसिस गरे पनि आँट देखाएर अब अगाडि बढाउन सकिने। कसरी पनि अब मेरो छोरी हो भनेर अब कोही आएर उहाँले आएर उसले आएर कसैलाई आमा भन्यो भने आमा नै हुन्छ क्या। आमा जसै आमालाई केही व्याख्या गर्नै सकिन्न।
भनिन्छ नि मान्छेहरूले होइन, अब हामीले नि भन्छौँ आमा चाहिँ भगवान् नै हुन् र क्या, सही हो।
केही व्याख्या गर्नै सकिन्न। आमा भनेको आमा हो।
आमाको बारेमा चाहिँ जति नै वर्णन गरे पनि कहिल्यै पनि पुरा गर्न सकिँदैन, अनलिमिटेड आमाको गुणहरू हुन्छन् होइन। ओके, खुसीको नजरमा पैसा ठुलो या माया?
माया।
पैसा ठुलो होइन।
होइन।
कसरी पैसा ठुलो होइन र माया कसरी ठुलो हो?
माया किन ठुलो भनेपछि अब माया गरेपछि अब दुईजना एकअर्काको सम्बन्धमा राम्रोसँग बसेर एकअर्काले बुझेर अघि बढेर अब पैसा कमाउन दुईजना सकिन्छ। अब पैसा जति नै भए पनि अब के गरे त्यो सम्बन्ध राम्रो नै छैन भने जति माया गर्न कोसिस गरे पनि त्यहाँ रहन्न, पैसाको लागि नै हुन्छ।
त्यो त सही हो। ओके, तिमीले आमा र पैसालाई रोज्नु पर्यो भने कुन रोज्छौ, आमा या पैसा?
आमा।
अफकोर्स आमा है। अब आमा त त्यो त पैसा भनेको त त्यो खल्ली बल्ली नै भइहाल्यो नि।
प्राण नै भन्नु।
ओके, त्यो पनि हो। अधिकांश मान्छेहरूले भन्छन्, समाजमा पनि भनिरहेका हुन्छन् होइन, नारी भनेको चाहिँ घरको लक्ष्मी हो भनेर भन्छन् होइन। यो भनाइ के छ तिमीलाई यसमा भन्नु?
राइट हो। नारी भनेको घरको लक्ष्मी नै हो। एउटा नारी भएन भने त अब त्यो घर खाली जस्तो लाग्छ क्या। अब नारी भयो भने अब जो केटी मान्छेले पनि अब घरमा अब सफा गर्छन्, बस्छन्, के गरे अब खाना पकाएर खिलाउने, एउटा लक्ष्मी आए जस्तै नै हुन्छ त्यहाँ त्यो ठाउँमा त।
भनेपछि नारी चाहिँ घरको लक्ष्मी नै हुन्, त्यही भएर पो बिहा गर्दाखेरि लक्ष्मी भित्राउनु पर्छ के के भन्दो रहेछ नि त। ओके, सही हो। इज्जत ठुलो या पैसा तिम्रो लागि?
इज्जत।
अफकोर्स इज्जत चाहिँ जोगाउनु पर्छ होइन त खुसी।
हो।
इज्जत भएन भने जब पैसा अरबौँ खरबौँ करोडौँ भए पनि केही भ्यालु छैन क्या, त्यो त सही हो। खुसीको नजरमा आफन्त परिवार, आफन्त ठुलो या परिवार ठुलो तिम्रो लागि?
परिवार।
परिवार नै ठुलो हो,
परिवार नै ठुलो हो मेरो लागि।
त्यो त सही हो। आफूलाई सबैलाई आफ्नो फ्यामिली ठुलो लाग्छ, त्यो त त्यही होइन। मान्छेले भन्न चाहिँ भन्छन् तिम्रो होइन, जस्तै अब छोरी मान्छेहरू चाहिँ अलिक कमजोरी हुन्छ, अलि भावुक छिटै भइहाल्छन् अनि रोइहाल्छन्, अलि भावना बहकिन्छन् भन्छन् होइन। यो कुरा के लाग्छ तिमीलाई, यो सत्य हो?
त्यो सत्य नै हो। छोरी मान्छे भएपछि अब आफ्नो भावना सहनै सक्दैन कि, मन यस्तो दुख्छ कि है, अगाडि व्यक्त गर्नै सक्दैन कि, त्यही भएर छिट्टै आँसु निस्किन्छ छोरी मान्छेको। तर म स्ट्रङ भइसकेँ है।
ओहो, तिमी स्ट्रङ छ, अब रुँदैनौ, अब कोठामा ढोका थुनेर एक्लै गुवा के गुवा रुने होइन।
म झ्याप्प रुँदैन। हो होइन, त्यो मान्छेको अगाडि रुनु र बेग्लै रुनु त फरक हो नि त।
त्यो त यस्तो चाहिँ हो है। अब मान्छेले सबैले के भन्छन् भन्दा छोरी मान्छेहरू एकदम कमल हुन्छ, रुन्छ भन्छन् होइन, तर छोरा मान्छे पनि रुन्छ क्या। हामी छोरा मान्छेमा पनि हामी पनि भावुक हुन्छौँ, हामी पनि रुन्छौँ। हामी चाहिँ के गर्छौँ भन्दाखेरि ढोका थुनेर कोठाभित्र बसेर एकान्तमा भक्कानेर रुन्छौँ क्या। हाम्रो पनि आफ्नै पीडाहरू हुन्छ, तर हामी चाहिँ के गर्छौँ भने बाहिर चाहिँ खुलेआम रोएर आँसु झारेर देखाउन चाहिँ हामी सक्दैनौँ क्या।
त्यो हो।
हाम्रो अलिकति त्यो स्ट्रङ चाहिँ हामी केटा मान्छेमा चाहिँ अलिकति छ होइन। रुन चाहिँ हामी पनि रुन्छौँ, किन भन्दा मन हाम्रो पनि मनै भएर।
छोरी मान्छेले चाहिँ इमोसनल आफ्नो कन्ट्रोल गर्नै सक्दैन कि। अब केही भन्यो भने, अब केही आफूलाई नराम्रो लाग्यो भने छिट्टै आँखाबाट आँसु निस्किहाल्छ, अब आफ्नो केही पुरा भएन भने त्यस्तै हो।
त्यो त हो। ओके, ल त्यो पनि सही कुरा हो। खुसीलाई सबै थाहा छ नि। जो पुरुषले एउटा नारीको इज्जत गर्न जान्दैन अथवा सम्मान गर्न जान्दैन, उसले त्यो नारीबाट साँचो मायाको आश गर्नु चाहिँ राम्रो होइन। सही हो?
हो, गलत हो, गलत हो।
कसरी गलत?
सुन न, जो पुरुषले नारीको इज्जत गर्न जान्दैन उसले नारीबाट चाहिँ साँचो मायाको आश गर्नु, नारीबाट इज्जत खोज्नु सही हो?
अँ। गलत हो।
भन नि त, व्याख्या गर ल भन।
भनिदिन्छु। किनकि अब उसले इज्जत गर्न जान्दैन, किनकि अब उसले माया गर्ने व्यक्ति नै पाएको छैन नि त, माया गर्ने केटी नै पाएको छैन। यदि उसले माया गर्ने केटी पाएर उसलाई सबै कुरा सम्झायो भने अब त्यही कुरामा अब उसले माया गर्न थाल्छ नि। कोही मान्छे पनि आफूले उसले यति धेरै माया गर्दा पनि के गरे होइन म यसलाई गर्दैन भन्यो भने त्यस्तो हुँदैन कि, इज्जत गर्न सिक्छन्।
भनेपछि साँचो माया पाउन र इज्जत पाउनको लागि नारीलाई सम्मान गर्नुपर्छ भन्ने तिम्रो भनाइ
पर्छ, तर नगर्नेले पनि माया अफकोर्स माया गर्न पाउँछ।
त्यो त।
गल्ती हुन्छ, सबैमा हुन्छ, एक दिन न एक दिन बुझाउनलाई पनि त एउटा नारी नै चाहिन्छ नि त उसको लागि।
त्यो त नस्पतिको रूपमा नस्पति नै फल्छ तर स्याउ फल्दैन हो।
हो, त्यही हो।
कसरी ल भन?
किनकि त्यो रुखै नस्पतिको।
रुखी नस्पतिको हो।
रुखै नस्पतिको।
त्यो त्यही त, के रोपेर के फल्दैन भन्छ नि एउटा, त्यो त हो होइन। जे भयो नि अब खुसीले समग्रमा भन्नुपर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ जस व्यवहारिक कुराहरू चाहिँ तिमीलाई थाहा रहेछ भन्ने कि मैले महसुस गरेँ होइन। तिम्रो लगभग अब अन्त अब तिम्रो एज त कति भयो त्यो सोध्दिनँ म। तिमी जस 18 वर्ष त तिमी क्रस भइसकेका छौ नि होइन।
अँ।
त्यसपछि त अब केही कुरा त मान्छेले बुझि नै हाल्छ होइन। ओके, अब हाम्रो चाहिँ कार्यक्रममा अर्को के छ भन्दाखेरि चाहिँ जस्तै अब केही कुराहरू केही चाहिँ एउटा चाहिँ मन छुने लाइनहरू चाहिँ जुन चाहिँ हामीले चाहिँ मैले भनिराखेको हुन्छु त्यो लाइनको बारेमा चाहिँ तिमीले धेरै होइन कि छोटो कुराहरू अलिकति व्याख्या गरेर तिमीले चाहिँ हो या होइन अथवा त्यो टाइपले चाहिँ केही भन्न सक्छौ। मसँग दुई चारवटा लाइनहरू छ होइन, त्यसको बारेमा चाहिँ तिमीलाई आफ्नो मनमा जे लाग्छ होइन, मैले पढ्छु, तिमीलाई त्यो हो लाग्छ भने अब तिमीले त्यसलाई एक्सप्लेन गर्न सक्छौ होइन। अब सक्दैनौ भने नगर्दा पनि हुन्छ होइन, तर मैले पढेको कुरा तिमीले भन्न सक्छौ।
ए ओके। ल।
सुरुमा चाहिँ अब लाइन छ एउटा, इमान्दार मान्छेको अपमान नगर्नु किनकि जब सुन्दर ऐना फुट्छ नि त्यो खतरनाक हतियार बन्छ।
कसरी भन्ने मैले लाइन? लाइन लाइन भन्नु लाइन।
यस्तो यो भनेको तात्पर्य के हो त? तिमीलाई यो भनाइ हो त?
ओ के गरेर फेरि भन्नु त?
इमान्दार मान्छेको अपमान कहिल्यै नगर्नु किनकि जब सुन्दर ऐना फुट्छ त्यो खतरनाक हतियार बन्छ क्या।
अँ। अँ। अब इमान्दार हुँदा हुँदा पनि अब अपमान गरेपछि त अब उसले अब आफ्नो एक्सन त लिनु पऱ्यो नि त। अब जस्तै अब सुन्दर ऐना, अब ऐनामा अब आफ्नै मुख हेर्दाखेरि अब सधैँ राम्रो लाग्ने, अब त्यही फुट्यो भने त अब आफैलाई गोप्छ नि त। के हो थाहा छैन मलाई त्यस्तो कुरा।
यस्तो यसको भनाइ चाहिँ मैले बुझेअनुसार चाहिँ जस्तै कुनै इमान्दार व्यक्ति छ भने उसलाई हामीले धेरै अपमान गऱ्यो भने होइन, उसले राम्रो गरिरहेछ, उसले हामीलाई राम्रो सोचिरहेछ भने हामीले उसलाई राम्रो सोच्दा पनि उसलाई हामीले गलत सोच्यौँ भने चाहिँ त्यो मान्छे रिसायो भने चाहिँ के हुन्छ भने हामीसँग कहिल्यै बोल्दैन होइन।
गोप्ने। उम्, उम्,
ऊ र हामी बिच एउटा के हुन्छ इनिमी क्रिएसन हुन्छ क्या, शत्रु जस्तो रिलेसन कायम हुन्छ भन्न खोजेको। ऊ रिसायो भने उसले हामीलाई अब भेडो टाइपको हुन्छ नि, कोही त रिसाउने होइन, एक कोरा हुन्छ नि त, त्यो सधैँको लागि चाहिँ के हुन्छ सम्बन्ध बिग्रिन्छ भनेर।
उम्, उम्,
जस्तै अब के हुन्छ भने चाहिँ ऐना फुटे के भन्छ भने जब सुन्दर ऐना फुट्छ अनि त्यो खतरनाक हतियार बन्छ। जस्तै ऐना फुटिसक्यो, ऐना त अब सकुशल छ भने त केही हुँदैन हेर, तर फुटेपछि त त्यो त अब सिसा बन्यो होइन, त्यो ग्लास बन्यो नि त, त्यो त अब हातमा पनि जाकिन्छ, उता जहाँ पनि त्यसले त अब मान्छेलाई हान्यो भने मान्छेको अब छिया छिया हुन्छ, काटिन्छ नि त।
उम्, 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 उम्,
भन्नाको अर्थ चाहिँ त्यो हो जस्तो लाग्छ मलाई, यहाँ त्यही हो यसको अर्थ।
उम्। ए, मलाई यस्तो अर्थहरू थाहा छैन कि।
ओके, अब अर्को, जसरी कागतीको एक थोपा रसले हजारौँ लिटर दुधलाई बर्बाद पारिदिन्छ, त्यसरी नै मान्छेको अहङ्कारले उसका सारा भविष्यलाई बर्बाद पारिदिन्छ।
मलाई त यस्तो यस्तो आउँदै आउँदैन।
बुझ्दैनौ?
अँ,
यस्तो भन्न खोजेको क्या। यो चाहिँ के भन्दाखेरि चाहिँ एक थोपा कागतीले त्यो कागती दुधमा हाल्यो भने दुध जम्छ, दुधमा फाटो आउँछ हो, दुधमा तिम्रो के हुन्छ भन्दाखेरि फाटो आउँछ।
उम्, उम्। दुध पुरै फटारिदिन्छ भने। अँ, उम्,
अब त्यसैमा अब जस्तै मान्छेले चाहिँ अधिकांश मान्छेले चाहिँ अब चाहिँ अहङ्कार घमण्ड म यो भनेर एकदम फुल एटिट्युड देखायो भने त्यो के हुन्छ भने त्यो मान्छे कहिले अगाडि बढ्न सक्दैन, त्यो आफै सकिन्छ, आफै त्यो मान्छे साइड टुङ्गो लाग्छ भन्ने अर्थ हो।
अँ, अगाडि बढ्न सक्दैन।
ओके, तिमीले हो या होइन मात्र भन्न सक्छौ कि अब एक्सप्लेन गर्नु पर्दैन, तिमीलाई के लाग्छ नि हो।
ए हो, त्यसमा त हो,
ओके, अर्को, दुनियाँले तपाईँलाई तब मात्र चिन्छ जब तिमी दुनियाँलाई आफ्नो क्षमताको परिचय गराउन सक्छौ।
त्यो त हो।
हो नि होइन?
आफ्नो परिचय नै गराउनु पर्छ दुनियाँको अगाडि त।
त्यो त हो। अर्को, यदि जिन्दगीमा जिम्मेवारी मान्छे बन्न चाहन्छौ भने पहिला बुबाको दुःखलाई कहिले नबिर्सने र आमाको विश्वासलाई कहिले नतोड।
अँ,
स्योर हो नि होइन?
स्योर हो त्यो त।
नै पऱ्यो। ओके, ल अब अर्को, प्रयास सानो नै सही हुन्छ तर लगातार गर्नुपर्छ, किनकि थोपा थोपा वर्षाको पानीले पनि नदीमा बाढी ल्याइदिन्छ।
त्यो त हो। सानै सानैबाट त अब अघि बढ्ने हो, बल्ल नि सक्सेस हुन्छ। अब एकैचोटि गर्नु खोज्यो भने त अब डाउन भयो भने त भयो भयो नि, सकियो, कामै सकियो।
यो भनाइ कस्तो लाग्यो? दामी छ नि। जिन्दगीमा साथी त्यस्तो बनाउनुहोस् कि जसले मनको कुरा बुझोस्, जसरी डाक्टरको लेखा मेडिकलवालाले बुझ्ने गर्छ।
खै मलाई त अहिलेसम्म थाहा छैन, किनकि मेरो साथी नै छैन त्यस्तो बुझ्ने।
यो त राम्रो, यो त मलाई सही नै लाग्यो। किन भन न, जिन्दगीमा साथी त्यस्तो बनाउनुहोस् कि जसरी मनको कुरा बुझ्न सक्छ। यसरी जिन्दगीमा साथी त्यस्तो बनाउनुहोस् कि जसले मनको कुरा बुझ्न सक्छ, होइन? जसरी डक्टरले लेखेको अक्षर चाहिँ मेडिकलवालाले बुझ्छ। तिमीले याद गराएछौ कहिलेकाहीँ पसलमा मेडिसिन किन्न गयो भने डक्टर लेखिरहेको हुन्छ, तर त्यो अक्षर के के हुन्छ हामी केही बुझ्दैनौँ।
अँ अँ, हामीले बुझ्दै बुझ्दैन।
हामी नि अब नर्मल्ली अब एजुकेटेड छौँ, पढेकै छौँ, इङ्ग्लिस हामीलाई नि अलिक आउँछ नि त, तर बुझिँदैन क्या त्यो के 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 हुन्छ अक्षर।
अँ, त्यो मेडिकलले चाहिँ बुझ्छ।
तर मेडिकल यसो हेर्ने बित्तिकै टक्क यो औषधि झिकेर ल्याएर दिइरहेको हुन्छ।
अँ,
हेर न, अब त्यसरी बुझ्छ अरे क्या, त्यो भन्न खोजेको हो।
एक दिन केरेर लग्यो भने पनि बुझिदिन्छ।
त्यही त मलाई अचम्म लाग्छ क्या, त्यो कस्तो हुन्छ होइन। म त एकदमै मलाई पनि त्यो अचम्म लागेको कुरा हो। ओके, अब अर्को के छ भन्दाखेरि, जो मान्छेले दुःख गर्दैन त्यो मान्छे एक दिन अवश्य सफलताको शिखरमा पुग्न सक्दैन।
त्यो त हो।
दुःख नगरे त कसरी पुग्छ र, होइन?
दुःख नगरिकन कसरी
यो त सबैलाई थाहा भएको कुरा हो। ओके, अर्को, साथी भनेको सुखमा साथ दिने हुनुपर्दछ। सुखमा जसले पनि सरी, साथी भनेको सुखमा साथ दिने हुनुपर्दछ, दुःखमा त जसले पनि साथ दिन्छ होइन र?
साथी भन्ने चिजै मलाई थाहा छैन कि यस्तो कुरा, किनकि मेरो साथी नै छैन। त्यही भएर मलाई साथीको कुरा केही थाहा छैन।
यो प्रश्न लेखाइ अलिकति मेरो मिस्टेक भएको जस्तो लाग्यो है। एक प्रश्न यो भाषा, साथी भनेको सुखमा साथ दिने हुनुपर्छ, दुःखमा त जसले पनि साथ दिन्छ होइन र भनेर चाहिँ
साथी त्यो त भएन, रङै भएन क्वेसन त नि।
यहाँ। यो रङै भयो, यो रङ हो, यो मिस्टेक हो, यहाँ के थियो है,
दुःखमा साथ दिनुपर्छ, सुखमा त जसले नि साथ दिन्छ भनेर।
यो मिस्टेक हो यो। ओके, अब अर्को छ, यो मिस्टेक हो, यहाँ के छुट्यो रहेछ। ओके, जब मान्छेले पैसा कमाउँछ नि तब तपाईँलाई आफन्त साथीभाइ सबैले खोज्ने गर्दछन्,
त्यो त करेक्ट हो,
तर तपाईँको गोजीमा एक रुपियाँ नहोस् त तपाईँलाई कसैले पनि मतलब गर्दैन।
करेक्ट हो त्यो त।
यो त स्योर हो नि, 100% हो नि होइन।
स्योर हो। अँ
पैसा भयो भने जस्तै अब तिमी आज खुसीले अब भोलि मानिलिउँ राम्रो प्रगतिहरू गऱ्यो अरे, पैसा टन्न छ भने तिमीलाई साथीदेखि लगायत ओइ कहाँ छस्, ओइ कहाँ छस्, लौ न भेट्नु पऱ्यो, ल तँ त हिरोइन पल्टेको, ओहो सेलिब्रेटी भइसकिस्, बाल नदिने एटिट्युड बढ्यो हुन्छ नि त।
अँ मान्छे अँ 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 जब जब आफूसँग सुक्को हुँदैन कसैले भ्यालु
तिमीसँग सुक्को छैन, देऊ न यार, हालिदेऊ न 500 रुपियाँ भन्यो भने 1000 रुपियाँ हालिदेऊ भने म्यासेज उनीहरूले इग्नोर गर्छन्।
अँ
यो त्यस्तो संसार हो क्या, पैसाले मान्छेले कतिसम्म परिवर्तन ल्याउँछ भनेको त्यहाँबाट थाहा हुन्छ। ओके, अब अर्को छ, यो संसार यति स्वार्थी छ कि मलामी जाँदा चितामा जलिरहेको र लासलाई हेर्दै भन्छन् अझै कति बेर लाग्ने हो।
त्यो हो।
हो नि,
मान्छेहरूलाई त्यो बस्दा बस्दा झ्याउ लाएर नि भन्छ।
यो चाहिँ त्यो मलाई चाहिँ एकदमै सही नै लाग्यो है। ओके, अब अर्को छ, यदि मायाले मात्र पुग्ने भए मदन किन मुनालाई छोडेर धन कमाउन हिँड्थ्यो होला? मायाले मात्र त पुगेन, पैसा पनि चाहियो नि।
पैसा नि चाहियो।
मुना र मदनको जोडी त्यही भएर त मुनालाई छोडेर ऊ धन कमाउन हिँड्यो होइन। ओके, पाल्नु परिहाल्यो होइन।
मुनालाई पाल्नलाई।
ओके, अब अर्को छ, यहाँ माया नपाइन्जेल मरी हत्या गरेर पछि लाग्दछन्, जब माया पाउँछन् अनि आफैको मन भरिन्छ त्यसपछि लात हानेर हिँड्ने मान्छेहरू धेरै छन्।
छन्।
जस्तै खुसीलाई पनि त्यो परेको छ।
मलाई लात हानिदिएन।
यति लात त हानेन, मायामा हानिदियो होइन।
मायामा लात हानिदिएन।
ओके ल, त्यो पनि ठिक छ ल। ओके, अब एक दुईवटा छन् यहाँ। यो चाहिँ मलाई एकदमै धेरै मन परेको हुनाले अनि मैले यहाँ पनि भनौँ जस्तो लागेर हो।
ए
ओके, उज्यालोमा त सबैले साथ दिने गर्छन्, तर असल साथी त्यो हो जसले अँध्यारोमा पनि साथ दिने गर्दछ।
ओ
सही हो। ओके, पेटभित्र पुगेको विषले एउटालाई मात्र मार्ने गर्दछ, तर कानभित्र पुगेको विषले हजारौँ सम्बन्धलाई मार्ने गर्दछ।
त्यो त हो। अब
यसमा एक्सप्लेन गरेर त अलिकति सुनाउनु ल।
कसैले अब के अरे, अब आफूले आँखाले देखेर आफैले के मुखले भनेर भनेको भए त सम्बन्ध टिक्छ होला। उसले आफ्नो गल्तीहरू के गरे स्वीकारेर आफ्नै मुखले भनेपछि त स्वीकारिदिन्छन्, जसले नै एक्सेप्ट गर्छ ल माफ गरिदिन्छन्। तर के गरे केही नभनिकन उता अर्को मान्छेबाट अर्को पर्सनबाट सुनेपछि त अब कानमा पुगेपछि त उनलाई एकदम नराम्रो लाग्छ नि, किनकि उसले पनि आएर भन्न सक्थ्यो मलाई, उनले मलाई गर भनेन, केही पनि मलाई थाहा थिएन हो। त्यो भनेको त चिट हो एउटा सिधै।
है, सही ल। संसारको सबैभन्दा भयानक सत्य मृत्यु नै हो, जो एक पटक आउँछ सधैँको लागि लिएर जान्छ। बुझ्यौ? संसारको सबैभन्दा भयानक सत्य मृत्यु नै हो, जो एकपल्ट आउँछ सधैँको लागि लिएर जान्छ।
ओ
राइट?
राइट।
आए भनेको काल आएपछि त लगेरै जान्छ होइन?
लिएर नै जान्छ नि।
यो चाहिँ भयानक सत्य हो, यो चाहिँ युनिभर्सल ट्रुथ नै हो क्या, यो चाहिँ सर्वमान्य नै हो नि त। ओके, सम्बन्ध तोडेर जाँदैमा मायाको अन्त्य हुँदैन। मान्छेहरू उसलाई पनि याद गर्ने गर्छन् जसले यो दुनियाँलाई नै छोडेर गएका हुन्छन्।
फेरि भन्नु त।
सम्बन्ध तोडेर जाँदैमा मायाको अन्त्य हुँदैन। मान्छेहरूले त्यस्तो व्यक्तिलाई त याद गर्ने गर्छन् जो मान्छेले यो संसार नै छोडेर गइसकेको हुन्छ, हो नि?
हो।
जस्तै मरेको मान्छेलाई हामी कति मिस गर्छौँ होइन?
आफ्नै साथीभाइहरू।
अब जस्तै अब यसको मतलब के भने तिम्रो अब पहिला एक्ससँग ब्रेकअप भयो नि, ब्रेकअप भए पनि जस्ट अलिकति माया चाहिँ हुन्छ हो।
माया त छ।
यहाँ ठ्याक्कै तिम्रो यो लाइफ स्टोरीमा यो मेल खान्छ है खुसी। ओके ल, ओके लास्ट छ एउटा, अब लास्ट है त। यदि सुन्दर मन छ भने माया गर, तर मायाको नाममा अरूको मन जलाएर खरानीको व्यापार नगर।
त्यो त हो, अफकोर्स। माया गर्नु छ भने सिधै माया गर्छु भनेर भन्ने, बुझाउने, सम्झाउने।
अफकोर्स है।
त्यो के अरे अरू केटी ल्याएर आफ्नो के अरे आफ्नो अगाडि ठुलो पल्टेर है, म प्रदीपलाई भन्न चाहन्छु यो चाहिँ है।
ए हो, ल ल देऊ देऊ त्यो पर्दै पर्दै ल पेलौँ त, पेलौँ पेलौँ पेलौँ।
है अब माया गर्छु भनेपछि त माया गर्छु भन्ने नि त। अब मलाई बोलाए अनि उसले आफ्नो के अरे एक्सलाई नै बोलाछन्, अब के कस्तो मलाई थाहा छैन। अब जे भए पनि अब उसको एक्स हो भने उसलाई पनि हर्ट हुन्छ कि।
अफकोर्स हुन्छ नि त्यो त होइन।
उसले त थाहा नि त मलाई मन पराउँछ भनेर, उसको एक्सलाई नै हर्ट हुन्छ, मलाई पनि हर्ट हुन्छ क्या।
हो हो हो,
त्यही भएर जलाउनु भनेको ठुलो इस्यु होइन, के भन्छ त्यसलाई, ठुलै ठुलो इस्यु हो।
अब त्यो होइन। ओके ओके ल। यदि जीवनमा सफलता प्राप्त गर्नु छ भने कसैको कुरा नसुन, तिमी जुन काम गर्छौ त्यही काममा निरन्तर लागिरह। यदि जीवनमा सफलता प्राप्त गर्नु छ भने कसैको कुरा नसुन्नु, तिमी जे काम गरिरहेको छौ त्यही काममा निरन्तर लागिरह, एक दिन तिमीलाई अवश्य सफलता मिल्नेछ
हो, राइट हो। अब गर्ने बेलामा अब घोच्याउने मान्छेहरू त जति पनि आउँछन्,
है। त्यो त सही हो।
तल झार्नलाई मान्छेहरू रेडी हुन्छ।
ओके ओके खुसी, अब हाम्रो चाहिँ अब लगभग अब हामी यो कार्यक्रमको अन्तिमतिर नै छौँ होइन। अन्तिममा चाहिँ हामीले के गर्ने गर्छौँ भन्दाखेरि चाहिँ अब यो हामीसँग यहाँनिर अब केही प्रश्नहरू छन्। यो प्रश्न चाहिँ अब हाम्रो यहाँको टेक्निकल साथीहरूले, यहाँको भाइहरूले बनाएको हो होइन। अब यहाँनिर जे प्रश्न आउँछ फ्याट्ट फ्याट्ट तिमीले एन्सर दिने होइन।
आफूलाई मन लागेको कुरो राख्न पनि सक्छौ। अब यसरी यहाँ हडालो हुडालो पारौँ न पहिला यहाँ होइन, कस्तो पर्ने हो, पानी ल्याउ त हालौँ यसरी यहाँ भिजाउँ कागजलाई। ल ओके, अब यो टक्क यहाँ निकाल, ल टक्क पढ, के आउँछ त्यहाँ।
एउटा
ल
तपाईँले बिएफसँग नाइट स्टे गर्नुभएको छ?
ल पहिले यस्तो प्रश्न आइदियो त के हो केटा?
अफकोर्स गरिछु।
त्यो यस्तो नि त, तिमीले त अलि राम्रोसँग पढ्नु पऱ्यो क्या त्यो, किनकि अडियन्सले पनि सुन्नु पऱ्यो नि त।
तपाईँले बिएफसँग नाइट स्टे गर्नुभएको छ? अफकोर्स गरेको छु यो कुरा।
बिएफसँग गरेको छौ
गरिन्छ, त्यो बोयफ्रेन्ड भएपछि त हुन्छ त्यो कुरा।
जस्तै अहिले बन्न बन्न खोजेको बिएफसँग हुन अथवा पहिले आफ्नो एक्ससँग
पहिलाको एक्ससँग।
मस्त नाइट स्टे भएको छ। ओके त राख राख, रियालिटी के हो त्यो पनि हो नि होइन, अब किन लुकाउने होइन, स्ट्रेट फरवर्ड हो नि त तिमी पनि।
यहीँ राख बाहिर। अँ, जे हो त्यही हो।
ओके ल एउटै होला।
के नझरे एउटै हो।
ओके ल,
बिएफसँग झगडा पर्दा मोबाइल फुटाउनु भएको छ? अँ, फुटाएको छु। कतिचोटि हो, कतिचोटि फुटाएको छु मोबाइल त।
बिएफको के हो, टन्नै मोबाइल पुरै ध्वस्त हो।
नाइ, त्यही एउटै केटासँग रिसले के अब के अरे फुटाइदिने, फालिदिने मोबाइल बनाएर फेरि उसले पनि ल्याइदिन्छ नि त फेरि।
ए ल राख त्यहाँ राख। यो त प्रायः केटी मान्छेले प्रायः सबैले गरेकै हुन्छ जस्तो लाग्छ, कहिलेकाहीँ हुन्छ त्यस्तो।
अँ। आजसम्म तपाईँले एक्सको के लेख्यो सङ्ख्या कति पुग्यो? त्यही हो।
ए आजसम्म तपाईँको एक्सको सङ्ख्या कति छ, कति भयो भन्न खोजेको?
मेरो चाहिँ भयो होला 3-4 वटा।
चारवटै भइसक्यो हो माया। खुसी त के हो यार, नेक्स्ट लेभलको एक्सपिरियन्स मान्छे हो क्या मायामा?
3-4 वटा।
हँ के हो खुसी? चारवटा मात्र नै होइन जस्तो लाग्छ तिमीले, अझै म झुट बोलिरहेको छु।
दुईवटा हो, दुईवटा त लङ डिस्टेन्सै थियो अझै।
म लङ डिस्टेन्स चाहिँ भेटघाट चाहिँ भएन।
एउटालाई चाहिँ भेटेको थिएँ, 6 महिनापछि भेटेको थिएँ। एउटा चाहिँ
6 महिनापछि जस्तै देख्दै नदेखेको मान्छेलाई लभ परिरहेछ, अब 6 महिनापछि भेट्दाखेरि चाहिँ होइन के के भयो त,
अँ, भेटेको थिएँ। धेरै कुरा भयो।
के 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 कुरा आज खुलाइदियो ल।
किस भयो। त्यो त अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा त्यो भइहाल्छ नि, त्यो नर्मल हो।
हो तर मान्छे चाहिँ किस भन्ने बित्तिकै चाहिँ अब त्यो कतिले चाहिँ अब त्यो अब कस्तो सोच्छन् क्या, सोचाइ फरक छ नि त।
अँ, अब उनीहरूको अब सोच त्यस्तै हो, अब के गर्ने।
यस्तो छ क्या, अब तिम्रो किस भनेको तिम्रो चुम्बन हो होइन, नेपालीमा चुम्बन हो, ठेट हो, अब यसलाई इङ्ग्लिसमा किस भन्छन् होइन। तर मान्छेले चाहिँ के भन्छ, अब चुम्बन गरे यार भन्दा अब नेगेटिभ सोध्छ होइन।
अँ,
सुन न, किस भनेको अब माया गरेर होइन जोसँग
यस्तो के सम्बन्धमा बसेपछि अब त्यो हुन्छ, कसको हुँदैन, सबको हुन्छ। मेरो एउटा चाहिँ भएको थिएन लङ डिस्टेन्स, बाहिर भेट्दै भेटेन।
भन्छ कि भेट्दै भेट्दैन त कहाँबाट भेट्यो त त्यहाँ पनि तिम्रो किस हुने रहेछ नि त।
अँ।
ल अर्को निकाल, रमाइलो सेगमेन्ट हो यो, यहाँ फन्नी फन्नी कुराहरू आउँछ, अब यो इन्टरटेन नै हुन्छ।
कुनै एउटा पत्रकारको के लेख्नु भयो, कस्तो अक्षर हो, डक्टर हो क्या उहाँ नि,
खोइ यहाँका सबै डक्टर जस्तो लाग्छ मलाई।
क्यारी के लेख्नु भएको यो?
खोइ छ त एकछिन ल। कुनै एउटा पत्रकारको क्यारिकेचर गर्नुहोस्।
नमस्ते, म भाग्य न्यौपाने, म आज नयाँ शुभ समाचार लिएर आएको छु। मलाई हेन्सीले यहाँ बोलाउनु भयो आफ्नो पोडकास्टमा, धन्यवाद।
दिइरह क्या। मैले सोचेको थिएँ कि अब ठुलै पत्रकारहरूको हान्छौ, ऋषि धमलादेखि लगायत अहिलेको चर्चित पत्रकारको भनेर सोधेँ।
मलाई भाग्य न्यौपाने लास्ट कमेडी लाग्छ कि जहिले नि नमस्ते म भाग्य न्यौपाने भनेर आउँछ नि त, फेरि जसले पनि त्यो बुढीहरू भागेको।
भाग्य न्यौपाने दादा ठिक छ, उहाँ पनि अब राम्रै पत्रकार हुनुहुन्छ भाग्य दाजु। ओके अर्को निकाल। ल खुसीलाई खुसी जस्तै प्रश्न आउँछ फेरि है।
छ्या के बोल्नु भयो?
खुसीलाई खुसी जस्तै प्रश्न भने के भयो?
ए
मैले के
मैले राम्रो सुन्दिनँ।
ए बाबा, बैंसको कान बन्जराले हान।
हाल नेपालमा कतिवटा जिल्ला छन्?
ल
नेपालमा कतिवटा जिल्ला छन्?
ल चिप्लाउनु भएन है, यो त मिलाउनै पर्छ, सबैले भन्छ है।
ला थाहै छैन।
नेपाली भएर यो त आफ्नो चाहिँ अलिकति केही कुरा त थाहा पाउनु पऱ्यो नि त खुसी।
14वटा।
केटाहरू हाँसिरहेको छन् यता बसेर, ए भगवान्। 14वटा त अञ्चल थियो पहिला।
ए फेरि भन्ने, फेरि गेस गर्नु।
ल भन न जिल्ला कतिवटा थाहा छैन भने ठिकै छ, म भन्नु।
थाहा छैन नि।
77 जिल्ला।
ए 77।
याद गर है। अब यो चाहिँ नर्मल कुरा पनि हो, जान्नु पनि पर्छ क्या।
हस्, यस्तो यस्तो क्वेसन एन्सर यादै हुन्न कि मलाई।
यो जिके सम्बन्धी हो होइन, त्यो जिके सम्बन्धी अब अलिकति अर्को प्रश्न निकाल त।
तपाईँले आफ्नो एक्ससँग किस गर्नुभएको छ? गरेछु।
कतिचोटि जति गराएको छौ त?
कतिचोटि, धेरैचोटि गरेछु, इन्फिनिटी।
थाहा नै छैन यतिचोटि गरे भने।
अह, थाहै छैन, गरेछु।
खुसी त के हो यार, किसरै हो कि क्या? मरे हो म त। गरेको कुरो चाहिँ केटीले नढाँटी भनिरहेको छ है, जे होस् दिइरहेछ।
के तपाईँले आफ्नो एक्ससँग बेड सेयर गर्नुभएको थियो अरे? अफकोर्स गरेछु। अँ, गरेछु गरेछु।
गरेछौ? ओके। बोयफ्रेन्ड भइसकेपछि होइन, अब सँगै बसिन्छ होइन, यो नर्मलै हो, यो त्यस्तो ठुलो मान्नु जरुरी छैन।
अँ, यस्तो कुरा अब। नेपालका दुई नायक पल के लेख्नुभयो? ल त हजुर पढ्नु।
म पढ्छु यहाँ के छ। नेपालका दुई नायक पल शाह र प्रदीप खड्का मध्ये कोसँग फिल्ममा काम गर्न मन छ? यदि तिमी भोलि पछि हिरोइन भयो, अफर आयो भने अथवा नआए पनि योसँग चाहिँ काम गर्न मन छ भने त एउटा जसले राख्न पायो नि त, एउटा विचार नि भन।
दुइटैलाई रिजेक्ट हानिदिन्छु।
किन हो पललाई किन र के अरे सरी के अरे उसलाई किन के अरे
ए, दुइटै राम्रो हुनुहुन्छ मनबाट त्यत्तिकै। अब फिल्म खेल्ने होइन कहिले पनि, अनि तेरो त्यो भन्दा नि।
नभए पनि अब योसँग चाहिँ काम गर्न मन छ भन्ने एउटा हरेकको एउटा विचार त हुन्छ नि त। मलाई पनि त अब सलमान खानसँग भेट्न मन छ, अब भेट्न त कहाँबाट भेटिन्छ र, एउटा विचार।
त्यही भएर भन्दै नभने मन छ भनेर, अब हुँदै नहुने कुरा त अब त्यही हो।
ठिकै छ ल, ठिकै छ ल, खुसीको विचार। ओके, अर्को निकाल ल।
तपाईँलाई नेपालको कुन नायकसँग डेटिङ जान मन छ?
ल ल हान्नु त ड्याङड्याङ्ग लाएर।
मलाई कुन नायकसँग? कोही नायकै राम्रो लाग्दैन त्यस्तो।
कोही नायक राम्रो लाग्दैन दिइरहेको क्या फेरि। ए तिमीलाई सलमान खानै चाहियो कि हो? सलमान खान त मनपर्छ होला नि त, नेपालको मन नपरे पनि।
हँ?
नेपालको मन नपरे सलमान खान त मनपर्छ होला नि त।
ठिकै लाग्छ।
ठिकै मात्र लाग्छ। हजुर ल भन नि त,
डेटिङै जान्न म नायकहरूसँग।
किन नायकहरूसँग डेटिङ जाँदा के हुन्छ?
मनै परेन, मनबाट मनै लागे छैन गर्न, अनि त्यही भएर फिलै आउँदैन डेट गर्नु।
मनै नपर्छ, फिलै आउँदैन, कसरी डेटिङ जानु नि? आयामा सकिन लाग्यो। सही हो,
मानव तपाईँ मोडल हुनुहुन्छ भने तपाईँलाई बेड सिनको अफर आयो भने गर्नुहुन्छ कि नै? अब कस्तो तरिकाले बेड सिन हुन्छ? अब त्यस्तो नराम्रो टाइपको भने त म सक्दैन।
नराम्रो त हुँदै हुँदैन। तिमी मोडलिङ छ भने त गीतमा त अब त्यो राम्रै सिन हुन्छ, कुनै बेड सिनहरू हुनसक्छ, कुनै काहीँ किस सिन हुनसक्छ।
त्यस्तोमा सकिन्छ, गरिन्छ। त्यो त हिरोनीहरूले नि गर्छ नि।
बेड सिनको अफर आयो, बेड सिनको अफर आयो भने तिमी खुसी हुन्छ, ओके गर्छौ?
त्यो ओके गर्छु, तर त्यस्तो नराम्रो त वेले त होइन।
नराम्रो त हुँदैन, त्यस्तो बेड सिन भन्दैमा गलत त हुँदैन नि त खुसी।
अब त्यत्रो अब 24 आवर अब सँगै बस्या त बसमा, अब त्यहीँ सुत्या, अब त्यो पनि त एउटा सिनै त हो नि।
सुतेको सँगै सुत्यो होला सबैजनासँग।
सबैजनासँगै सुत्यो होइन कि, अब त्यही हुन्छ त, हेर्नुभयो होला नि त सोमा, सबैजना एउटै ठाउँमा त सुत्छ नि, एउटै बेड हुन्छ त, अनि कहाँ राख्ने?
अँ एउटै बेड हुन्छ, त्यही हो त्यो।
मलाई फेरि माया लाग्छ कि भुइँमा सुताइदिन।
बेडमै सुत्न मन लाग्छ, सुताएपछि बेडमै सुत्न मन लाग्छ होइन? सही हो, सही हो।
माया लाग्छ नि चाहिँ, बुद्ध भगवान्ले भन्नुभएको नि त सबैलाई माया गर्नुपर्छ, त्यही भएर।
होइन तिम्रो माया। ओके ओके,
तपाईँले आफ्नो के लेख्नुभएको लौ न हजुर पढ्नु है, यो त यस्तो अप्ठ्यारो अप्ठ्यारो त पढ्न आउँदैन।
डक्टरी अक्षर हो कि मेडिकल लिपि छ। तपाईँले आफ्नो पढ न यार, तिमीले पढ्ने हो नि यार यो त।
के हो यो भन्नु न, पढ्नु।
तपाईँले आफ्नो भर्जिनिटी कति वर्षमा तोड्नु भएको थियो? ल पढेर सुनाऊ।
म 18 प्लस पछि।
ल पढ राम्रोसँग, पढेर आन्सर देऊ।
तपाईँले आफ्नो भर्जिनिटी कति वर्षमा तोड्नु भएको थियो? 18 प्लस पछि।
18 प्लस पछि, 18 वर्ष पुगिसकेपछि तोडियो।
खत्तम।
आइयामा ठिक छ ल, ओके। कडा यार खुसी पनि ल,
सायद
सोझी तर कडा लाग्यो मलाई।
जे हो त्यही हो। म
अफकोर्स हो नि। ओके,
के हो यो मन र चुम्बक के चुम्बनमा कुन रोज्नुहुन्छ? के हो यो?
मन लेखा होइन होला।
के हो यो? यौन र चुम्बनमा कुन रोज्नुहुन्छ? दुइटै रोजिदिन्छु। दुइटै रोजिदिन्छु।
एउटा चुम्बन दुइटै चाहिन्छ।
चुम्मा भएपछि अब के त फिल आयो भने त्यो पनि चाहिन्छ। त्यो त सबैको को को मान्छेले भन्छ कि कसको भन्छ त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदैन भनेर, त्यो फिल आएपछि हुन्छ सबको।
मरे
त्यो ए म सोझो छु, ए यो बिग्रियो भनेर पाउँदैन है त्यस्तो भन्न हो कि नै?
म त सोझो सुन्दैन भने म त
ल भन्नु होइन, अब हजुरले आफ्नो गर्लफ्रेन्डलाई चुम्बामा खाएर चुम्बाहरू मात्र खाएर बस्दाखेरि हजुरलाई फिल आउँछ कि नै? ल भन्नु नि त, हजुरलाई नि प्रश्न हो।
त्यो त के थाहा त नि, त्यो भन्ने कुरा होइन, फिल भनेको भन्ने कुरा, त्यो त फिल भनेको कुन बेला आउँछ त्यो अब
अनि आएर भइहाल्छ नि फेरि।
के हुन्छ। आयामा खुसीले माऱ्यो आज। ल लास्ट प्रश्न है। आयामा केटाहरूले खत्रै बनाएर चाहिँ फेरि के के बनाउँछन् यार, केटी मान्छे भनेपछि त फेरि
राति निन्द्रामा नाङ्गे बाहिर निस्किनु भएको छ? नाङ्गै बाहिर राति निन्द्रामा?
जस्तै कोही मान्छे निन्द्रामा घुर्छ, कोही मान्छे निन्द्रामा उठेर हिँड्छ, एउटा मान्छेको कसै न कसैको एउटा न एउटा हेबिट चाहिँ हुन्छ नि त। तिमी चाहिँ राति निन्द्रामा नाङ्गै बाहिर निस्केको छौ भन्न खोजा
नै ए नै छैन, म निन्द्रामा म घुर्दा नि घुर्दैन, हिँड्दा नि हिँड्दैन, बोल्दा नि बोल्दैन।
मान्छे छैन। ओके रहा ल। ओके, हाम्रो यो गेम खेलाइ कस्तो लाग्यो त? गेम भन्दा नि यो प्रश्नहरू कस्तो लाग्यो? इन्टरटेन भयो, रमाइलो भयो नि, मुड फ्रेस भयो नि होइन?
राम्रै हो।
ओके, यो चाहिँ गेममा हामीले प्रायः सबै गेस्टहरूलाई सोध्ने गर्छौँ। सबैलाई एउटै प्रश्न हुँदैन, प्रश्नहरू फरक फरक हुन्छन्, कुनै एक दुईवटा प्रश्नहरू दोहोरिन पनि सक्छन्। जस्तै केही प्रश्नहरू यहाँ एक दुईचोटि दोहोरिएका पनि छन्।
ए
अब त्यो कुनै कुनै अलिक इन्ट्रेस्टिङ लाइन प्रश्नहरू पनि हुन्छन्, रमाइलो मात्र हुन्छ, यसमा त्यस्तो नराम्रो केही हुँदैन। ओके खुसी, अब तिमीले चाहिँ अब जस्तै यो पोडकास्टमा आइदियौ, आफ्नो अमूल्य समय चाहिँ दियौ होइन, मैले बोलाएर मेरो कुरालाई नकाटिकन तिमी यहाँ सुनाएर चाहिँ अब अस्ति समय जुन दियौ नि, म पनि एकदम खुसी नै लाग्यो होइन। Thank you so much भन्न चाहन्छु। तिमी अब तिम्रो जस्तै तिमीलाई जतिले चिन्छन् तिम्रो अडियन्सहरूलाई होइन, तिम्रो भ्युवर्सहरूलाई होइन, के भन्न चाहन्छौ? जस्तै अब केही म्यासेजहरू छोड्न चाहन्छौ छोड्न सक्छौ। अनि यस्तो हाम्रो यो च्यानलले चाहिँ हेन्सी रिदम सो हो, पोडकास्ट भनौँ न होइन, यसको बारेमा नि केही भन्न मन छ भने भन्न सक्छौ होइन, के भन्न चाहन्छौ?
मैले मेरो आफ्नो अडियन्सलाई त के भन्न चाहन्छु भने अब नराम्रो भन्नेलाई पनि अब ठिकै छ, राम्रो भन्नेलाई नि एकदम धन्यवाद। अब उनीहरूको नजर हो, अब हेर्ने नजर हो, अब कसैलाई अब हामीले हाम्रो पनि आफ्नो नजर हुन्छ। अब के गरे अब जस्तो फिल्ममा अब गुन्डाको रोल गऱ्यो भने त हामीलाई पनि मन पर्दैन, त्यस्तो आफ्नो हेर्ने नजर हो। धन्यवाद सबैजनाले हेरिदिनु भएकोमा, नराम्रो कमेन्ट गरिदिनु भएकोमा पनि धन्यवाद, राम्रो गरेको पनि धन्यवाद।
यदि खुसीको जीवनमा अब चाहिँ जस्तै आमा बाउले चाहिँ होइन, मम्मी ड्याडीले चाहिँ ल है खुसी अब बिहे गर्नु पर्यो भनेर चाहिँ राम्रै ठाउँबाट चाहिँ खुसीलाई चाहिँ बिहेको प्रस्ताव आयो भने खुसी के अब अहिले बिहे गर्न रेडी हो या अथवा केही समय चाहिँ म बिहे गर्दिनँ भनेर ग्यापमा रहन्छौ?
म त ग्यापै हो, म त अहिले गर्दैन बिहा।
भनेपछि सलमान खानबाट पनि अफर आउँदाखेरि बिहे तिमी नगर्ने।
अब कुनै पछि अब अहिले भर्खरै आएर त गर्दैन म, किनकि अब बिहा गरेको लाइफ भनेको अब फ्रिडम हुँदैन कि, केही गर्न चाहे पनि आँट आए पनि सकिन्न गर्नलाई। त्यही भएर किनकि आफ्नो फ्यामिलीलाई फर्स्ट अब हेर्ने, त्यसपछि अनि पछि अनि आफ्नो फ्रिडममा जति आफ्नो लाइफ छ त्यति रमाउने हो। पछि गएर सासु आमाको अगाडि त हात जोडेर बस्नुपर्छ होला, त्यही भएर।
तिमीले त मलाई सायद मजाले भेटाएको थियौ है बसमा आउनु अगाडि नि अफिसमा।
हेरेको थिएँ, भेटेको थिएँ हजुरको त्यो सुनकाण्डा पनि हेरेको थिएँ, त्यो चाहिँ हेरेको थिएँ मैले।
सुनकाण्डा?
त्यो सिकडी मुस्कानलाई दिएको कि, अनि मागेको थिएँ,
ए अरू के हेरेको थियौ मेरो बारेमा? तिमीलाई के अपडेट छ अरू ल भन।
अनि औँठीहरू सबैलाई हजुर त्यस
अनि सोध्थ्यो होला है यो हेन्सी भन्ने चाहिँ को रहेछ यार, सुनकाण्डा सुन बाँड्छ, सुनै सुन गोल्डम्यान हो कि क्या हो सोचे क्या हो नि।
अनि यसो हामीलाई पनि सुन दिनुभयो भने त्यतातिर आउनुपर्छ कि अब सुन पाइन्छ भनेर सोचेको थिएँ।
त्यस्तै भयो, यतातिर आएँ केही पाएन, चाँदी नै पाएन।
ब्लाइन्ड आयो त के थाहा तिमीले सुन लान्थ्यौ कि मेरो। अब सुन काण्डहरू त्यस्तै थियो, अब त्यो बेलामा सिचुएसन त्यस्तै थियो। अब के के भयो होइन, त्यो अब हाम्रो ब्लाइन्ड डेटै सकिसक्यो। अब ब्लाइन्ड डेटको कुराहरू के गर्ने होइन, तर हामीलाई पनि जुन प्लेटफर्म चाहिँ यहाँसम्म ल्याउने भनेको चाहिँ super hit cinema Nepal blind date नै हो।
ए,
आज म यो पोडकास्ट चलाउनमा पनि ब्लाइन्ड डेटको हात छ भन्छु, किन भन्दाखेरि ब्लाइन्ड डेटमा गयो, ब्लाइन्ड गएर केही मान्छेले चिने, त्यसपछि गएर हामीलाई माया गर्न थाले, हाम्रो भिडियो हेर्न थाले, ल हेरौँ मान्छेले हेर्छ है, हामीलाई सपोर्ट गर्छ र हामीले यो कार्यक्रम सञ्चालन गऱ्यौँ होइन।
त्यो त
त्यही भएर चाहिँ ब्लाइन्ड डेटको पनि then छ भन्छु। यो सबै एउटा सर्कुलेसन घुमे आएको क्या, चेन हो, घुम्दै घुम्दै सबैसँग जोडिएको चाहिँ छ। अब यसमा म मात्र ठुलो भनेर मैले कहिले पनि भन्दिनँ। यो चाहिँ मेरो अब भर्खरै सुरुवात गरेको हो नयाँ पोडकास्ट होइन। ओके ल, thank you so much खुसी है आइदियो। अब त्यस्तो फेरि हाम्रो त्यस्तो भयो भने फेरि फेरि पनि हामी भेटघाट गर्दै गर्छौँ होइन।
हस्, ओके,
कार्यक्रममा आइदियो, अमूल्य समय दियो, धन्यवाद तिमीलाई पनि। ल ओके, ल ल।
धन्यवाद हजुरलाई बोलाएकोमा पनि। ल।